देशैभरि भनौँ न सुकुम्बासीहरू यसरी आन्दोलित भइरहेको छ होइन, कि यसमा चाहिँ श्रम संस्कृति पार्टीले अलिकति सघाएको हो कि सुकुम्बासीलाई भन्ने पनि आइरहेको छ। किनभने माननीयज्यूले चाहिँ स्ट्याटस लेखिरहँदाखेरि घर भत्किनु हुँदैन भन्ने खालको कुरो आउँदाखेरि चाहिँ तपाईँको के छ यसमा धारणा?
को कक्षामा होला मैले फी तिर्न नसकेर मैले प्रिन्सिपल सरको अगाडि रुएर भए नि एडमिट कार्ड मागेको छु क्या।
तपाईँहरूभित्र पनि आर्थिकको हिनामिना भयो भन्ने खालको एउटा कुरो आएको थियो, त्यसलाई चाहिँ कसरी यहाँले प्रश्न पार्नुहुन्छ क्या?
हो, यस यो तपाईँकै यही हाम्रो इन्टरटेनमेन्टकै च्यानलबाट म प्रश्न पार्न चाहन्छु कि जुन विषयमा मलाई आर्थिकको जिम्मेवारी दिएको छैन, एक त त्यो स्ट्याटसमा चाहिँ मिना दिदी र सुमन श्रेष्ठ चाहिँ यता जेनजीको विषयमा थियो होइन, तर उहाँले सन्दर्भ टी सर्टको पनि उठाइराख्नु भएको थियो। त्यो टी सर्टको जिम्मेवारी मिना दिदीसँग थियो हाम्रो होइन, जो चाहिँ अहिले सचिवालय सदस्य पनि हुनुहुन्छ।
हो हो
समथिङ 3500 कति थानलाई चाहिँ सुमन श्रेष्ठले खाएको समथिङ कति लाख, 4,80,000।
हो हो
सोही क्रममा मेरो साथीहरूले पनि मलाई अलिकति त्यो समयमा साथ दिनुपर्ने ठाउँमा अब त्यस्तै भयो।
के हो कस्तो हो भन्ने खालकोले गर्दाखेरि अलिक टाढियो पक्कै पनि तपाईँबाट पनि होइन।
नयाँ समाचारको विषयमा सार्वजनिकको चासो भएको कारणले सामाजिक सञ्जालमा फेसबुकमा आइरहेको स्ट्याटसको आधारमा समाचारसँग सम्बन्धित व्यक्तिको उजुरीकर्ता सुमन श्रेष्ठ र मिनासँगसँग समेत कुराकानी गर्दा उहाँको भनाइसहित समाचारमा प्रकाशित गरेको उजुरीकर्ताको दाबी होइन, म गर्न चाहन्छु, म अगाडि बढ्छु भनिरहँदाखेरि अब अझै उमेर बाँकी नै छ, भोलिको समय कसलाई के थाहा, मरिजाने होला भोलि गएर।
हो।
अहिले कतै अहिले म धरान 13मा छु, भोलि म घरमा जाँदा जाँदै अहिलेको केही समयमा पनि के हुनसक्छ, भोलिको समय यतिन यो हो भनेर।
त्यसो त नमस्कार दर्शकवृन्द, आज निकै लामो समयपछि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँलाई थाहै छ मेरो साथमा आज को हुनुहुन्छ होला भन्ने कुरो त यहाँले हाइलाइट हेरिसक्नु भएको छ। ढिला नगरी सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, त्यसपछि उहाँसँगको कुराकानी त छँदै नै छ। स्वागत छ हजुर यहाँलाई।
नमस्कार।
के छ सुमनजी होइन, यहाँको हिजो आजको दिनहरूलाई चाहिँ कसरी बिताउँदै हुनुहुन्छ, अलिकति दर्शक सामु यसो भनिदिनु पऱ्यो क्या तपाईँले।
हजुर, अहिले चाहिँ भने सामयिक विषयहरू नै उठाइरहेको छु। विभिन्न चरणमा जनताको इच्छा र भावना अनुसारले नै जुन मुद्दाको रूपमा जहाँ उहाँहरूको आवश्यकतालाई चाहिँ सम्बन्धित निकायहरूसम्म चाहिँ एउटा आवाजको स्वरूपमा लिएर गइरहेको छ, त्यसरी प्रस्तुत भइरहेको छ।
भनेपछि त्यो काममा चाहिँ यहाँहरू अलिकति बिजी दौडधुप भइरहेछ।
त्यसमै व्यस्त रहेको छ।
सुमनजी एउटा यङ हुनुहुन्छ सानै उमेरमा होइन, म अलिकति कहाँ जान चाहन्छु भने म फ्ल्यासब्याकतिर जान चाहेँ होइन।
हजुर हजुर।
अब मैले फ्ल्यासब्याकमा जाँदाखेरि बाल्यकाल त पक्कै पनि आइ नै हाल्छ। के छ त बाल्यकाल जीवनहरू, यहाँको जीवन, व्यक्तिगत जीवनहरू चाहिँ कसरी यहाँले आजसम्म यो स्थितिसम्म आउँदाखेरि निभाउँदै आयो, अलिकति जानकारी गराइदिनु न।
बाल्यकाल मेरो सङ्घर्षै रह्यो, पारिवारिक हिसाबले या व्यक्तिगत हिसाबले भन्दाखेरि सङ्घर्षै रह्यो, दुखी रह्यो, तर पनि खुसी छु त्यस्तो भन्नुपर्छ होला।
जस दुःखलाई टेक्दै टेक्दै आज यो स्थितिसम्म आइपुग्दाखेरिको एउटा सफलता पनि हुन्छ नि त
सुख र सन्तुष्ट पनि छु व्यक्तिगत जीवनमा चाहिँ।
व्यक्तिगत जीवनमा होइन। त्यस्तो केही छ यो व्यक्तिगत जीवन अँगालिरहँदाखेरि त्यो उतार चढाव त्यस्तो आइराख्दाखेरि त्यस्तो केही नबिर्सिने क्षणहरू हुन्छ नि, अविस्मरणीय क्षणहरू, त्यस्तो केही छ?
अब धेरै कुराहरू छ हौ लाइफमा, मैले धेरै कुराहरू अनुभूत गरेको छु है। छोटो उमेर भन्नुहुन्छ तर जीवनमा यो समयसम्म आइराख्दा अलिकति सङ्घर्ष चाहिँ धेरै गरेँ होला होइन, पारिवारिक या व्यक्तिगत लाइफमा सङ्घर्ष धेरै रह्यो मसँग, त्यसमा मैले सम्झिन धेरै चाहन्छु होइन। अहिले यो ठाउँ यो प्लेटफर्ममा होइन तपाईँहरू माझमा हामी यसरी कुरा गरिरहँदाखेरि मैले जीवनमा धेरै सङ्घर्ष गरेर आएको छु।
के रहेछ त जिन्दगी, जीवन के रहेछ त तपाईँको विचारमा क्या?
एक शब्दमा भन्नुपर्दा जीवन सङ्घर्ष नै हो। एउटा सानो नानी आमाको कोखबाट जमिनमा आइरहँदाखेरि उसले खानको लागि पनि सङ्घर्ष गर्नु पर्यो, त्यस पछाडि ऊ बढ्दैको उमेरमा शिक्षा लिँदै जानु पर्यो, सबै कुराहरूबाट सङ्घर्ष गर्दै जानु पर्यो भन्ने जुन एउटा मनोविज्ञान छ त्यसमा पनि त्यही अनुसार क्रममा म पनि यहाँ छु। जीवनमा धेरै सङ्घर्षहरू गरेँ मैले पनि है। बाल्यकाल
सङ्घर्षका बावजुद होइन, अब पछिल्लो समयमा त अब पूर्व मेयर हर्क साम्पाङ होइन, अहिलेको माननीय भइसक्नु भएको छ, कसरी तपाईँहरूको इन्टर कनेक्ट भयो क्या त्यहाँ चाहिँ?
हजुर।
के हुन्छ नि त अब।
यो ठाउँसम्म आउनको लागि उहाँसँग कनेक्सन हुनु एउटा मेरो भाग्य नै थियो होला होइन। के कस्तो भयो भने खासमा चाहिँ मेरो पारिवारिक जीवनमा पनि अलिकति दुःख भयो है।
हुन त हाम्रो पारिवारिक ब्याकग्राउन्ड चाहिँ अब म सानैको उमेरमा हुँदाखेरि मेरो बाबाहरू व्यापारीदेखि लिएर होइन विभिन्न उहाँहरूले एउटा राम्रै आम्दानीको स्रोत थियो, सवारीहरू थियो, गाडीहरू थियो भन्ने कुराहरू गर्नुहुन्छ। म इभन 7-8 कक्षामा पढिरहँदाखेरि पनि हाम्रो साथमा 2-3वटा गाडी थियो, व्यापार पनि थियो, गाडी पनि थियो।
त्यतिखेर पनि भनेपछि जिन्दगी त अलिकति लग्जरी स्टाइलमै
त्यसरी नै बित्यो बाल्यकालमा चाहिँ होइन।
बाल्यकालमा पनि।
सुरुवाती कालमा त्यसरी बित्यो, तर पछाडि समय सापेक्ष अनुसार चाहिँ गाडीहरू एक्सिडेन्ट भयो हुने होइन, अब विभिन्न मान्छेहरूको दुर्घटनाको मृत्यु हुने, त्यस्तो खालको हामीमा एउटा पारिवारिक त्यस्तो खालको विध्वंस आयो परिवारमा होइन। त्यो हुनु थियो होला सायद, मेरो बाबाले गर्नुभएको कर्मको फल पनि थियो होला सायद है, किनकि उहाँले एउटा सङ्घर्ष गरेर राख्नुभएको त्यो ठाउँसम्म आइपुग्दाखेरि उहाँको ठुलो सङ्घर्ष मेरो बाबाको।
फल थियो होला होइन,
तथापि पनि भोलिको दिनमा यस्तो भइपरि आउँछ भन्ने कसैलाई पनि थाहा हुँदैन।
कसैले थाहा हुँदैन नि त।
त्यही कारणले गर्दा आज यो ठाउँमा चाहिँ म छु, त्यसमा मेरो बाबाको ठुलो then पनि छ होइन। उहाँसँग अब कुरा क्रममा चाहिँ कुरा गर्दाखेरि चाहिँ हाम्रो हर्क साम्पाङज्यूसँग कसरी भेट भयो भन्ने कुरा चाहिँ सोही क्रममा हाम्रो एउटा लग्जरियस फ्यामिली हामी थियौँ है। त्यस पछाडिबाट गाडी सवारीहरू दुर्घटना भयो, के के भयो, के के भयो, त्यो पारिवारिक जीवनमा धेरै सङ्कट आयो होइन। त्यसको म कक्षा 7-8 कक्षासम्ममा हुँदाखेरि हामी लास्ट वर्स्ट कन्डिसनमा पुगिसकेका थियौँ होइन। अब मेरो आमाले लगाइराख्नु भएको गरगहनाहरूदेखि लिएर सबै कुराहरू चाहिँ बेचेर भए पनि भरपुर गर्नुपर्ने थियो, मृतक परिवारलाई त्यो रकमहरू दिनु पर्थ्यो
ओहो, भनेपछि त्यस्तोसम्म पनि घटना भएको थियो।
थियो जीवनमा। अनि सोही क्रममा चाहिँ अब हामीलाई आर्थिक सङ्कट लागिसके पछाडि हामी के गर्ने कसो गर्ने भन्नाले अब मसँग त्यति बौद्धिकता लेभल पनि थिएन, एउटा भर्खर 6-7-8 कक्षामा पढेको के चाहिँ हुन्थ्यो, किताबी ज्ञान त थियो है, घोकन्ते विद्या थियो।
कति नै होला र त्यो 10-12 वर्षको उमेरमा होइन।
त्यही भएको कारणले त्यही कन्डिसनमा हुँदाखेरि मेरो बाबा बिरामी हुनुभयो एक्कासी है। बाबा बिरामी हुनुभयो, हामी अब के गर्ने भन्दा त्यहाँ हाम्रो मेरो चाहिँ खास मैले चाहिँ अध्ययन लिएको भनेको चाहिँ धनकुडामा बसोबास गरेर चाहिँ मैले अध्ययनरत थिएँ। त्यहाँबाट +2 सकेँ, यहाँ धरानमा आएर अरू बाँकी अध्ययन गरेँ। सोही क्रममा मेरो बाबा बिरामी भइसके पछाडि कहाँ चाहिँ छ त उपयुक्त उपचार गर्ने भनेपछि हाम्रो माथिल्लो पहाडी भेगको सबैभन्दा केन्द्र भनेको धरान हो। सोही क्रममा मेरो बाबा बिरामी हुँदाखेरि हामी धरान झर्नुको कारण त्यही हो, एउटा भाग्य भनौँ है, एउटा त्यो क्रमले चाहिँ हामीलाई त्यहाँ जोडायो।
ओहो,
सँगसँगै मेरो दिदी पनि बिरामी, परिवारमा दुईजना बिरामी है, एउटा नराम्रो हस्पिटलको एउटा स्वास्थ्य नै सबैभन्दा ठुलो भन्ने कुराहरू चाहिँ मैले अनुभूत गरेको छु यस विषयमा।
त्यतिखेर जब मान्छेले यस्तो भन्छ नि त, जब मान्छेले पर्छ होइन, अनि चाहिँ अब सब चिज मान्छेले जानेको भनेको चाहिँ परेपछि जान्छ भन्छ नि त, त्यो कन्डिसन तपाईँलाई भयो।
त्यो कन्डिसन मलाई एप्लाइड भयो होइन। हुन त म त्यस्तो मेरो त हामी त ठिक छौँ, तर मेरो परिवारमा मेरो दिदी अहिले त हुनुहुन्न हामीसँग होइन, 1-2 वर्ष अगाडि नै छोडेर जानुभयो।
ए
तथापि पनि बाबा पनि त्यो समयमा बिरामी हुनुहुन्थ्यो, अहिले ठिक निको हुनुहुन्छ। हामी सकुशलै छौँ।
भनेपछि बाबा अहिलेसम्म सकुशलै हुनुहुन्छ।
हामी परिवारमा त्यसरी नै अहिले सङ्घर्ष गरिरहेको छौँ।
परिवारको जिन्दगी आयो, कुरो आयो, माफ गर्नुहोला, मैले एउटा यो व्यक्तिगत जीवन सँगसँगै फ्यामिली परिवार के छ मैले ब्याकग्राउन्ड बिहान the scene मैले बुझ्न खोजेको थिएँ। अब अहिले राजनीतिक दौरा भइरहेको छ होइन, म अलिकति कहाँ जोड्न चाहेँ, माननीयसँग चाहिँ यहाँको भेट, यहाँको परिचय र उहाँसँगको अहिलेको जुन सहकार्य छ नि, यहाँले कसरी सुरु गर्नुभयो?
हजुर हजुर। उहाँसँग चाहिँ भेट्नुको कारण चाहिँ हामी नर्मल्ली चाहिँ के भयो भने हाम्रो कोभिडको फर्स्ट टाइमको त्यो फर्स्ट इभेन्ट हप्ता दिनभित्रकै कन्टेस्टमा होला, मेरो दिदी त्यतिखेर सुगर पेसेन्ट हुनुहुन्थ्यो। सुगर पेसेन्ट भइराख्दाखेरि उहाँलाई अब त्यो खालको सिम्टम्स देखाइसके पछाडि हामीले तत्कालै भनौँ उहाँको त्यो हाम्रो स्वाब टेस्ट गरे पछाडि चाहिँ कोभिड पोजिटिभ भनेर त्यो मेसेज अझै पनि मसँग छ होइन।
ए
मेरो दिदीलाई कोभिड छ भनेर त्यो मेसेज मैले अहिले पनि राखेको छु। त्यो समयमा हामीले उहाँसँग भेट भयो ताकि मेरो दिदीलाई चाहिँ अब त्यतिखेर त भित्र सबै इन्डोर्स गरेर राखेको हुन्थ्यो, सबै ढोका बन्द, हामी भित्र जान पाइँदैन थियो होइन।
पाइँदैन पाइँदैन।
उहाँ मेरो दिदीलाई चाहिँ भेन्टिलेटरमा राखिएको थियो होइन, घोपा क्याम्पमा।
भनेपछि घोपा क्याम्पमै।
घोपा क्याम्पमा उहाँ सङ्घर्ष पनि गरिराख्नु भएको थियो। सोही क्रममा चाहिँ मैले चाहिँ स्वास्थ्यको विषयमा पनि आवाज उठाइरहँदाखेरि उहाँसँग भेट भएको थियो होइन।
मैले त्यहाँ सङ्घर्ष गरेको थिएँ, मेरो राजनीतिक सङ्घर्ष हस्पिटलको पनि हो, तर मैले त्यो प्रचार चाहिँ भन्ने कुरा आएन, तर पनि एउटा हस्पिटलमा
भनौँ अफलाइन होइन, एउटा आफूले सकेको योगदान, आफूले सकेको सङ्घर्ष र आफूले जानेको कुरो चाहिँ तपाईँले स्वास्थ्य क्षेत्रमा त्यो गर्दै हुनुहुन्थ्यो।
त्यो गरेँ। अनि ठ्याक्कै त्यो समयमा चाहिँ मेरो दिदीलाई चाहिँ अब कस्तो भइदियो भने भित्र सुगर पेसेन्ट एक त भोक लागिराख्ने होइन, भोक खाना यहीँ बाहिरबाट प्याकिङ गरेर सबै नाम बेड नम्बरहरू सबै लेखेर भित्र पठाइदिने, औषधिहरू सबै मेडिटेसनको आइटमहरू सबै चाहिँ दिदीलाई भित्र पठाइदिने, तर सामान नपुग्ने भित्र होइन।
ओहो।
सबैभन्दा समस्या त्यहाँ थियो होइन, स्टाफहरूको लापरवाही या कुनै माध्यमबाट भित्र पुगेन, हामी बाहिर कुरेर बस्ने। अब
अब हामीलाई त विश्वास हुन्छ लगिसकेपछि त होइन।
हो त्यही भएको कारणले उहाँसँग फेरि अब दिदीसँग कल वार्ता गर्नको लागि एउटा फोन हामीले पछाडि पत्र पठाएको, त्योभन्दा अगाडि दिदीले मलाई यस्तो अवस्थामा राखेको छ, म यसरी होइन बरु
ए भनेपछि त्यो तपाईँहरूको कुराकानी भइरहेको थियो होइन?
कुराकानी दिदीसँग त्यो सङ्घर्ष भइराख्दाखेरि अब मलाई यहाँबाट निकालिदिनु, म जस्तो छु घरमै बस्छु भन्ने खालको कुरा भइसकेपछि अब ठ्याक्कै त्यो समयमा हर्क साम्पाङ आउनु भएको थियो हाम्रो अहिले माननीयज्यू, उहाँसँग चाहिँ एक प्रकारको लभिङ भएर गएको थियो होइन, किनकि हस्पिटलको सङ्घर्षहरूदेखि मैले उहाँहरूको अभियान
ए उहाँले पनि त पहिल्यैदेखि त्यो हस्पिटलको व्यतिथि विसङ्गतिहरू अभियानहरू उठाइरहेको थियो नि त उहाँले।
सोही अभियानमा चाहिँ हामी जोडिएको थियौँ होइन। त्यहाँ चाहिँ हस्पिटलको धेरै नेग्लिजेन्सीहरू पाइएको थियो, त्यो नेग्लिजेन्सी चाहिँ हामीले सम्बन्धित प्रशासनिक हिसाबले अगाडि बढ्यौँ।
हो हो।
त्योसँगको चाहिँ हाम्रो चाहिँ स्ट्रङ उयो लभिङ भयो क्या।
त्यहाँदेखि अहिलेसम्मको यात्रा यहाँहरूको चलिरहेछ।
हजुर, अहिलेसम्म छौँ, हामी सँगै छौँ। हाम्रो अहिले पार्टीको अध्यक्ष श्रेदय हर्क साम्पाङ हुनुहुन्छ।
जस यो राजनीतिक क्षेत्रमा होइन तपाईँले अनुभव गरेको यतिका सानो उमेरमा होइन कस्तो हुनुपर्दो रहेछ क्या तपाईँको विचारमा होइन? नत्र त कतिपय मान्छेहरू त कस्तो छ भने पदको लागि मात्रै पनि मरिहत्ते गर्नेहरू पनि पाइन्छ नि त यहाँ त होइन?
अहिले सही क्रममा मलाई पनि भन्नुहुन्छ होइन, यस्तो राजनीति चाहिँ जनताको मसँग उहाँ, म चाहिँ फेरि उहाँको मोडल लिन्छु है, किनकि उहाँ एउटा सङ्घर्ष गरेर आउनुभएको होइन, उहाँको सङ्घर्षलाई चाहिँ मैले स्थापित गर्नुपर्छ भन्ने सेन्सले म उहाँसँग अहिले पनि छु होइन। उहाँले जनताको आवश्यकता के छ त मूलमा राखेर नीति नियम कानुन चाहिँ त्यही अनुसारको बनाउनुपर्छ भनेर जुन आधारहरू उहाँले पेस गरिराख्नु भएको छ नि, त्यही अनुसार अगाडि बढिराख्नु भएको छ नि। सोही क्रममा मैले पनि जनताको आवश्यकतालाई नै सबैभन्दा मूल आधार बनाउनुपर्छ होइन, किनकि नेपाली जनतालाई अहिले हाम्रो आवश्यकतालाई नै प्रपूर्ति गर्नुपर्छ अहिलेको समयमा, किनकि हाम्रो देशको अवस्थाहरू यस्तो छ।
जस्तै अब यो भनिरहँदाखेरि होइन तपाईँको सङ्घर्षदेखि लिएर अहिलेको जुन एउटा यो राजनीतिक क्षेत्रमा आइसकेपछि हुन्छ नि एउटा मान्छेको आफ्नो आफ्नो सोच विचार त अवश्य पनि हुन्छ नि त।
हुन्छ,
तपाईँ त्यसो भए भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा भनौँ न?
म त फुल्ली डिपेन्ड चाहिँ कर्ममा विश्वास गर्छु होइन।
कारण?
आफूले जे गरेको छु त्यसको त रिजल्ट आउँछ नि त होइन। भगवान्को त अब आस्था रहन्छ, आस्थामा आज हुन्छ या भोलि हुन्छ भनेको त पर्खाइमा रहनु भएन नि त। त्यही भएको कारणले मैले आज जस्तै मैले आज रुख रोपेको छु भने त्यसको भोलि पर्सि त्यसको केही समय क्रममा त उसले फल दिन्छ भन्ने त कसैमा हुन्छ नि। त्यही भएको कारणले आस्थामा भाग्यमा भन्दा म कर्ममा विश्वास गर्ने मान्छे हो।
भनेपछि काम गर्नुपर्छ आफैले होइन?
काम गर्नुपर्छ। हजुर,
जब आफूले काम गरेन भने त हुने त केही पनि होइन होइन नि त होइन?
एकदम एकदम
आफूले गरिन्छ र त त्यसको प्रतिफल हामीले पाउने हो भन्ने हो नि त होइन?
सही।
अब यसरी भनिरहँदाखेरि जुन अब तपाईँहरू विभिन्न क्षेत्रमा काम गरिरहेको छ होइन, अहिले तपाईँ केन्द्रको सचिव पनि हुनुहुन्छ होला, केन्द्रीय सदस्य हुनुहुन्छ होइन, यो तपाईँहरूको पार्टी चाहिँ अहिले कसरी अगाडि बढ्दैछ, के के योजनाहरू हुन्छ त्यो भन्नुहुन्छ?
हजुर, केन्द्रीय सदस्य। हजुर, यस्तो छ,
कतिसम्म मिल्छ होइन?
पार्टीको भित्रको आफ्नो गोपनीयता त रहन्छ नै होइन।
आफ्नो ठाउँमा छ। हो हो।
अब कति कुरा गर्ने नगर्ने भन्ने कुराहरू त अब तपाईँहरूले हामीले बुझ्नु नै पर्छ होइन। पार्टीको चाहिँ के छ भने अहिलेको जनताको अब हामी सङ्ख्याको हिसाबले हामी कमी नै छौँ, तर हाम्रो विचार महानता छ, एउटा मानवता र नेपालीपन चाहिँ कहिले पनि नेपाली जनता कहिले पनि झुक्नु हुँदैन भन्ने खालको सेन्सले हामी गइरहेको छौँ। र समग्र प्रतिपक्ष दलमा रहँदा रहँदै पनि हामीले जनताको मूल्य मर्म र आवश्यकतालाई चाहिँ भुल्नु हुँदैन।
जस्तै त्यही कारणले होला अब माननीयज्यू होइन अब जनताको पछि पछि लागिराख्नुहुन्छ होइन, अब हिजै मात्र पनि सुकुम्बासी क्षेत्रमा उहाँ अवलोकन गर्नुभयो, व्यापक रूपमा अहिले देशैभरि भनौँ न सुकुम्बासीहरू यसरी आन्दोलित भइरहेको छ होइन, कि यसमा चाहिँ श्रम संस्कृति पार्टीले अलिकति सघाएको हो कि सुकुम्बासीलाई भन्ने पनि आइरहेको छ, किनभने माननीयज्यूले चाहिँ स्ट्याटस लेखिरहँदाखेरि घर भत्किनु हुँदैन भन्ने खालको कुरो आउँदाखेरि चाहिँ तपाईँको के छ यसमा धारणा?
हजुर। सुरुमा यस विषयमा चाहिँ म के भन्न चाहेँ भने श्रम संस्कृति पार्टी कसरी स्थापित भयो भन्ने कुरामा ब्याक डेजहरूमा जान चाहन्छु। श्रम संस्कृति पार्टी एउटा जनताको आवश्यकतालाई मूल आधार बनाएर खोलिएको पार्टी हो होइन, कुनै पनि राजनीतिक दल र कुनै विचारधाराले गरिएको भन्दा नि जनताको आवश्यकताले बनाएर खोलिएको दल हो। त्यही भएको कारणले यहाँ गरिब पनि बाँच्न पाउनुपर्छ नि, होइन।
हो, अवश्य पनि। उनीहरू पनि नेपाली हो।
सोही क्रममा एउटा नेपाली भइरहँदा एउटा नेपाली नागरिकता मात्र भएर नेपाली भएन नि, एउटा नेपालको माटोको स्वामित्व पनि उसको हुनुपर्छ क्या, होइन। उसलाई घाँस बाँस कपास आधारभूत आवश्यकता त हुनु पर्यो नि, होइन। जनता त्यत्तिकै गरिब मरिरहेको छन् यो समयमा। अझै पनि हामीले सुनिरहँदा यो आजको मितिमा गर्दाखेरि पनि दुईजना त सुकुम्बासी जो हुनुहुन्थ्यो उहाँले आत्महत्या पनि गरिसकेको भन्ने कुराहरू छ।
हो हो हो। दुईजना त भनौँ न अब त्यो उनीहरूको घर सर भत्काएको कारणले आत्महत्या गर्ने त्यो गर्ने भइसकेको छ।
हो, सही क्रममा हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ गरिब दुखी सबै बाँच्नुपर्छ। यो गरिबको पनि अधिकार रहन्छ यो माटोमा
तर यस्तो पनि हुन्छ नि त, सुकुम्बासीको नाममा कतिपय चाहिँ हुकुमबासीहरू पनि छ नि।
छन्। त्यो त सरकारले नियमन गर्नु पर्यो नि त, होइन। कुनै पनि कार्यविधि अगाडि सारिरहँदा कुनै पनि काम गर्नुपर्छ भन्दा त्यसलाई नियमन गर्ने पक्ष पनि त छ नि त। नियमन चाहिँ नगर्ने अनि ड्याङडुङ आएर भत्काउने, त्यो खोलाले बाढीले आएर सोरपाटारै लिएर गइदिए जसरी भत्काइदिने।
होइन, कति ठाउँमा मैले पनि काठमाडौँमा हेरेर आएँ सुकुम्बासीहरू, त्यो ठाउँको डोजर लगाएको ठाउँ चाहिँ बर्खामा चाहिँ पानी आयो भने त सबै डुबान हुन्छ। त्यतिखेर पनि अब सरकारले नै हेर्नुपर्ने हुन्छ, बरु त्यो ठाउँमा नबस्नु भन्ने खालको पनि कतिको चाहिँ त्यहाँ टिका टिप्पणीहरू पनि आयो।
यस विषयमा चाहिँ के गर्नु पर्थ्यो भने व्यवस्थापनको पक्षमा अब्बल रहनु पर्थ्यो क्या, तर त्यो देखिएन, सक्षमता देखिएन त्यसमा, होइन। व्यवस्थापन कसरी पहिला पनि लागत सङ्कलन त गरिसकेको थियो नि त एक चरणमा, होइन। हाम्रो त्यो भइसके पछाडि त्यसमा कति छ तथ्याङ्क भनेर चाहिँ त्यसमा पनि त आधारहरू त धेरै थियो नि त त्यो ठाउँको पनि, होइन। नापी विभागले त्यो गरिसकेको कामहरू पनि थियो नि त, होइन। भूमि आयोगले गरेको कामहरू कमसेकम त्यसलाई नि त तथ्याङ्क आधार त मान्नु पर्थ्यो, त्यो पनि छैन, त्यसलाई पनि खारेज गरियो। त्यो भएको कारणले वास्तविक सुकुम्बासी को छ, न्यायको पक्षमा सबैलाई सर्वमान्य राख्ने हो भने जो गरिब छ उसलाई त सेटलमेन्ट सुरुमा गर्नु पर्थ्यो, होइन।
हो हो।
त्यो जो चाहिँ त्यहाँ हुकुमबासी चाहिँ जुन अर्थ छ नि, यसको हुकुमबासीको पनि एक एकवटा अर्थ केलाएर उसलाई दण्डित गराउनु पर्थ्यो क्या, हुकुमबासी भन्ने शब्दलाई। त्यो भएको कारणले गरिब जनताको घरहरू चाहिँ भत्किनु हुँदैन थियो।
भनेपछि यसमा चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट के हुन्छ त राज्यलाई र सुकुम्बासीलाई चाहिँ?
यस विषयमा चाहिँ सुकुम्बासी पहिलादेखि नै एउटा भोट ब्याङ्कको रूपमा मानिँदै आएको थियो। यसपालि चाहिँ चिरिनुपर्छ यो शब्द चाहिँ, होइन। सुकुम्बासीलाई चाहिँ उचित व्यवस्थापनको साथ श्रम संस्कृति पार्टी चाहिँ अगाडि बढ्नुपर्छ र त्यसमा हामी खबरदारीदेखि लिएर, होइन, जति पनि सुकुम्बासी छ एकबद्धता भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तर फेरि यो सुकुम्बासीको मुद्दा श्रम संस्कृति पार्टीले उठाइराख्दाखेरि श्रम संस्कृति पार्टीलाई भोट दिनुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ, किनकि हरेक नेपाली हरेक गरिबको देश हो यो, त्यो अर्थमा म जान चाहन्छु।
भनेपछि अहिलेको सरकार छ नि तपाईँको, जुन अब मान्छेले के भनिरहेको थियो भने युवा आउनुपर्छ, युवाले चाहिँ बुढोपाकालाई फालेर युवा आउनुपर्छ भन्ने स्वरूप नै यसपालि युवा नै पुगेको छ।
हजुर।
अहिलेको सरकारलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ एउटा व्यक्तिगत हिसाबले र यता तपाईँहरूको पार्टीगत हिसाबले चाहिँ क्या?
यस विषयमा चाहिँ म मेरो व्यक्तिगत कुराले म जान चाहन्छु, व्यक्तिगत तर्फबाट। यस्तो छ, युवा भनेको एउटा वार्म ब्लड हुनसक्छ, होइन, एउटा गर्छु भन्ने क्षमता बोकेको हुन्छ। त्यसमा कति कुराहरू नपुग्न हुनसक्छ, कति कुराहरू सक्षमताको साथसाथ बावजुद पनि हामीले धैर्य राख्नुपर्ने पनि कति कुराहरू हुन्छ। धेरै सेन्सले हामी हेरिनुपर्छ क्या, होइन। त्यो सेन्सले गर्दाखेरि म आज यो ठाउँमा छु, म गर्न सक्छु, क्षमता छ, म यो गरिहाल्छु भन्दाखेरि पनि मभन्दा एक दिन अग्रज, होइन, हरेक कुराको चाहिँ कुराहरू सुनेर, जस्तै बुढापाकाको चाहे उहाँ शिक्षा क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा, जुनै क्षेत्रमा पनि हामीभन्दा अग्रज हुनुहुन्छ भने उहाँको कुराहरू सुनिनुपर्छ हामीले।
भनेपछि कुरा सुन्नु बुढाको, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भने हो।
हो, त्यही सोही तर्फमा, किनकि उहाँहरूले त धेरै एक्सपिरियन्स गर्नुभएको छ नि, एउटा बौद्धिक लेभल छ उहाँहरूसँग, होइन।
हो हो।
हामीलाई उहाँहरूले चाहिँ सजेस्ट गराउनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, सोही क्रममा निर्णय कुन, which one is the better for the Nepalese people, अनि आफ्नो जनता को छ त्यसलाई चाहिँ कसरी एफेक्ट गर्छ भन्ने कुरामा चाहिँ मूल आधार बनाएर चाहिँ हामीले त्यसको निष्कर्षमा जानुपर्छ क्या।
भनेपछि अहिलेको सरकारले चाहिँ अलिकति आलो काँचै छिटो छिटो गर्ने गरेको हो कि जस्तो तपाईँको?
100 दिनको उहाँहरूले राख्नुभएको छ। 100 दिनभित्रमा काम गर्न सकिन्छ कि नसकिने भन्ने कुराहरूमा पनि होला, होइन। जनता माझमा त उहाँले 100 दिनको कार्यविधिहरू बनाएर अगाडि बढिराख्नु भएको छ, सोही क्रममा उहाँले ड्याङडुङ गर्नुभयो होला।
जस्तै यस्तो पनि हुन्छ नि कतिपय अब अहिलेको जुन बालेन सरकार चाहिँ इन्डिया जाँदाखेरि लिपुले कालापानी भन्नेहरूलाई चाहिँ अहिले नेपालको हो भन्ने खालको एउटा न्युज आइरहेछ नि त होइन।
अहिले
त्यो चाहिँ इन्डियाबाट पनि तत्कालै रेस्पोन्स आयो त्यसको, पहिलेको अर्को चाहिँ डस्टबिनमा फालिन्थ्यो, तर अहिलेको सरकारमा के जादु छ र उहाँको चाहिँ तत्कालै यो सुन्नुपर्ने भन्ने खालको कुरोहरू पनि आउँछ नि त।
हो।
भनेपछि यो चाहिँ अलिकति उहाँले गरेको कार्यहरू चाहिँ तपाईँहरूलाई नि
यो कार्य त यस्तो नेपालको त्यो 1700 कतिको समयको सन्धि जुन छ नि, त्यसलाई टेकेर चाहिँ हाम्रो नेपालको स्वामित्व राख्न मिल्छ क्या चुचे नक्सामा होइन।
सन्धि
त्यो त्यहाँ गएर त्यो भौगोलिक अवस्थाहरू हेर्ने हो भने कठिनाइ त कठिनाइ छ, एकदमै हिमाली भेग पर्छ होइन। सीमा क्षेत्रको विषयमा चाहिँ यो गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ र उहाँले गरी पनि राख्नु भएको छ यस विषयमा होइन। जुन हाम्रो नेपाल समेटिनुपर्छ चुचे नक्सामा हाम्रो हो, हाम्रो रहन्छ र हाम्रो हुनुपर्छ, समर्थन छ,
भनेपछि यसमा समर्थन, राम्रोलाई समर्थन नै हो, नत्र भने त यहाँ त कतिपय त के पनि छ भने अब नामै चाहिँ नलिउँ, तर अघिल्ला दलहरूको चाहिँ राम्रोलाई पनि समर्थन नगर्ने, नराम्रोलाई पनि समर्थन नगर्ने, मिले मतमा मात्र काम गर्ने खालको पनि त देखिएको थियो नि त।
समर्थन साथ दिनुपर्छ। हजुर हो, त्यो हुँदैन।
तपाईँहरूको त्यसो हुँदैन भनेपछि
राम्रो कामलाई त हामीले त सम्मान गर्नुपर्छ नि, तर नराम्रो काम र जनताको बरखिलाफमा हिँड्नु भने चाहिँ हामीले खबरदारी गर्नुपर्छ, चाहे सडकबाट होस् वा सदनबाट होस्, त्यो छ।
त्यो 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 छ। अब यसरी तपाईँहरूको यो अहिलेको छोटो समयमा पनि राष्ट्रिय एउटा पार्टी बन्न सफल भयो, श्रम संस्कृति पार्टी होइन। के छ अबको दिनहरू, जस्तै अब राष्ट्रिय पार्टी बन्ने बित्तिकै मेयर, पूर्व मेयर साहब, त्यसै गरी अहिलेको माननीय हर्क साम्पाङलाई चाहिँ कति मान्छेले के पनि भनेको छ भने रुबी कुमारी ठाकुरलाई चाहिँ उपसभामुख दियो, अब धेर बोल्दैन भन्ने खालको कुरोहरू पनि आउँछ नि त।
हजुर होइन, त्यो यस्तो त्यो
किनभने अब त्यो ठाउँमा त जो पनि गइसकेपछि त आफ्नै मान्छे हुन्छ, अब त बोलिँदैन होला, बालेन शाहले एउटा चाबी लगाइदिएको छ भन्ने खालको कुरोहरू पनि आउँछ नि त फेरि।
होइन, त्यो समयमा उपसभामुख हाम्रो अब सत्तापक्षबाट हामीलाई अनुमोदन गरिरहँदाखेरि त्यो नितान्त हर्क साम्पाङज्यूको उहाँको भिजनलाई त चिर्न सकिँदैन त्यो एउटा पदले होइन, एउटा संवैधानिक पद त हो, तर उहाँको नितान्त विचार त होइन नि त होइन।
हो हो हो
त्यो भनेको त एउटा अब समय र सापेक्ष अनुसार चाहिँ त्यो एउटै दलको नभइसके पछाडि अरू दललाई दिनुपर्छ भनेर विशिष्ट कानुनमै भएको कारणले चाहिँ त्यो भएको हो होइन। तर उहाँको भिजन त्यो भनिन्छ नि, जस्तै अब उहाँले अहिले गृहमन्त्री दिन्छु तपाईँ आउनु भन्दाखेरि त उहाँको भिजन त रोकिँदैन नि त होइन, सोही सत्ता पक्ष हुँदाखेरि पनि। त्यही भएको कारणले उहाँ आफ्नो बोली र दममा चाहिँ अडिग हुनुहुन्छ
नत्र भने अब उपसभामुखको लागि के अरे श्रम संस्कृति पार्टी मतलब नभएर अरू पनि थिए नि त, तर किन रुचाइयो होला जस्तो लाग्यो क्या तपाईँले?
थिए।
हुन त अब त्यसमा तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँहरूसँग पनि त केही कुरो त हुन्थ्यो होला, किन रुचायो? किनभने श्रम संस्कृति पार्टी त लगभग लगभग 5औं 6औं स्थानमा त थियो नि होइन, अरू पनि थियो नि, तर उपमुख सभामुख चाहिँ ठ्याक्कै श्रम संस्कृतिलाई नै हुनुपर्छ भन्ने चाहिँ कसरी भयो क्या यो?
हो। यस विषयमा चाहिँ कसरी चित्रण गरिन्छ भने अब हाम्रो राजावादी समथिङ अहिले त अब भन्नुपर्दाखेरि राप्रपाबाट हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही भन्दाखेरि नि उहाँको तर्फबाट पार्टीको दलबाट प्रतिनिधित्व गरिराख्नु भएको थियो र हामी थियौँ उहाँहरू राजालाई थिएन हाम्रो राप्रपा र हाम्रो मात्र थियो होइन, अरूले त अब ब्याकडाउन के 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 भन्ने कुराहरू भएको थियो।
ज्ञानेन्द्र शाही। हो भनेपछि अरूले गरेको थिएन यसमा, अरू अन्य दलहरूले? ए
अनि अब इलेक्सन फेजमा गइसके पछाडि हामीलाई चाहिँ अब लोकतन्त्रवादी हामी होइन, राजावादीको अब उहाँहरूले राखिराख्दा एप्रोच गरिराख्नु पर्दाखेरि हामी लोकतन्त्रलाई मान्ने मूल्य मान्यता राखेर अगाडि बढेको पार्टी हो। त्यही भएको कारणले सहज रूपमा उहाँ लोकतन्त्रलाई अगाडि बढाउनुपर्छ र नयाँ नयाँलाई साथ दिनुपर्छ एक त होइन। अनि हामी अब यो जुन जेनजी आन्दोलनबाट यो विद्रोहबाट सङ्घारिएको यो हाम्रो सरकार छ, त्यही सङ्घारमा टेकेर पनि हो होइन।
हो
त्यही भएको कारणले युवा आउनुपर्छ भन्ने मनसायले पनि सरकार पक्षबाट हामीले साथ दिनुभएको
त्यही माथि पनि एक त सरकार पनि युवा भरिदिनु भयो, उहाँले पनि अब युवाले नै के गर्नुपर्छ भन्ने पनि हो।
हो।
त्यसो त इतिहासकै न पहिलो उपसभामुख त कम उमेरको त दाबी नै गरिन्छ नि त अहिले त होइन।
सबै कम उमेरको दाबी गरिन्छ। हजुर हजुर
के छ त सुमन श्रेष्ठज्यूको चाहिँ के छ त अब आगामी योजनाहरू?
हजुर
पक्कै पनि केन्द्रीय सदस्यमा मात्र सीमित हुँदैन होला तपाईँको पनि होइन?
हजुर मैले यसो गरेको थिएँ, यो आउने अब लगभग चुनाव त अब स्थानीय तह हुन्छ नै होइन। त्यो भइसके पछाडि एउटा आकाङ्क्षा राखेको थिएँ मैले होइन, निष्पक्ष भन्नुपर्दा स्थानीय सरकारको चुनावमा मैले आकाङ्क्षा लिएको थिएँ। सोही क्रममा चाहिँ अस्ति हाम्रो माननीयज्यूले हामीलाई भेट्ने भन्नुभएको थियो। सोही क्रममा उहाँसँग भेटेँ। तथापि पनि अब उहाँले चाहिँ कुरा राख्नुभएको थियो, यसपालि चाहिँ अब तपाईँ यङ नै हुनुहुन्छ होइन, तपाईँहरूलाई ठाउँ त पाइहाल्नुहुन्छ, अहिले नेतृत्व गर्न अरूलाई दिनुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। मैले त्यस विषयमा केही पनि भनेको छुइनँ। अब अध्यक्षको अधिकार एउटा कार्यकारी पोस्टमा भइरहँदा अब पार्टीको विचारहरू पनि हामीले मान्नुपर्छ, सिद्धान्त मूल आधारमा राखेर हामी अगाडि बढ्नुपर्छ होइन।
हो हो।
त्यही भएको कारणले मैले यस पनि भनेको छुइनँ, नो पनि भनेको छुइनँ यस विषयमा।
फेरि श्रम संस्कृति यस्तो पनि हुन्छ नि, श्रम संस्कृति पार्टी हो भनेको त हामी पदको लागि भन्दा पनि कामको लागि पनि भनिरहेछ नि त फेरि।
अनि यस्तो हो नि त, अब मैले जनताको आवाज जसरी उहाँको सङ्घर्षको कहानीमा म जान्छु ल। यो पहिलादेखि नै दलीय व्यवस्था हुँदै आएको मान्छे, दलमा लिप्त भएको एउटा हाम्रो सहर पनि त हो नि त धरान होइन, विभिन्न सङ्घर्ष गर्दै आएको एक मान्छे हो नि त उहाँ होइन, एक व्यक्ति हुनुहुन्थ्यो त्यो बेलामा अभियानकर्ता हुनुहुन्थ्यो उहाँ होइन। सोही क्रममा चाहिँ दलीय व्यवस्थाबाट चाहिँ उहाँ अलिकति मुक्त हुनुपर्छ भनेर उहाँ अगाडि बढिरहँदा अहिलेको सेन्समा अब लोकतान्त्रिक विधिमा त हामीले दलीय व्यवस्थामै जानुपर्छ। सही सङ्घर्षले मलाई पनि पाठ सिकाएको छ। मलाई त्यो सङ्घर्षमा मैले साथ दिँदाखेरि अनुभव बटुलिरहेको छु। ताकि मैले जिम्मेवारी त मैले लिएको छैन अहिलेसम्म, तर जिम्मेवारी लिन्छु भनेर यसपालिको चाहिँ आकाङ्क्षी राखेको थिएँ मैले। सोही क्रममा
धेरै वर्षपछिको आकाङ्क्षा तपाईँको यो
धेरै वर्षको अहिलेसम्म मैले कुनै पनि आकाङ्क्षाहरू राखेको छैन। कुनै मलाई यो पार्टीमा मलाई केन्द्रीय सदस्य दिनु भनेर पनि मैले मागेको होइन होइन। उहाँले जुन सङ्घर्षलाई हेर्नुभयो होला, योगदानलाई हेर्नुभयो होला, त्यसकै कदरको स्वरूप हामीले पाएको यो चाहिँ होइन। उहाँको विचारधारामा टेकेर उहाँले केन्द्रीय सदस्य हामीले बनाउनु भएको होइन, ताकि म त्यसमा सक्षम छु या छैन भन्ने कुराहरू उहाँले मूल्याङ्कन गर्नुभयो।
मूल्याङ्कन गर्ने हो। हो।
त्यही भएको कारणले श्रम संस्कृति पार्टीमा चाहिँ त्यो छ। अनि सङ्घर्षको समयमा त्यो भएको कारणले चाहिँ मैले धेरै कुराहरू अनुभव उहाँबाट नै बटुल्नु पर्ने हुन्छ क्या। त्यो रुटेड समयमा, त्यो ब्याकग्राउन्डको समयमा हेर्दाखेरि होइन, त्यो भएको कारणले चाहिँ हामीले धेरै कुराहरू जनता माझमा हामी जानुपर्छ होइन। जनताको भावना के छ, मूल्य मर्म के छ, दुःख सय के छ होइन, आवश्यकता के छ, जनताको माझमा गयौँ भने हामीले बेटर रिजल्ट ल्याउन सकिन्छ भन्ने सेन्समा छ हाम्रो सेन्स चाहिँ। त्यही भएको कारणले मैले यसपालि जिम्मेवारी लिन्छु भनेर चाहिँ मैले आकाङ्क्षा राखेको थिएँ र सोही क्रममा उहाँलाई मैले पेस पनि गरेको छु मैले धारणाहरू।
पेस गर्नुभएको छ नि तपाईँले भनेपछि।
हजुर
अब यसरी बोलिरहँदाखेरि होइन, सन्दर्भलाई अलिकति कोल्टे म फेर्न चाहन्छु होइन। पछिल्लो समयमा नयाँ सरकारकै कुरो आउँछ होइन, नयाँ सरकारले अब प्राइभेट स्कुलहरूलाई धेरै फी नलिनु होइन,
हजुर हो
के अरे एडमिसन फी धेरै नलिनु भनिरहेको छ। धरानमा मात्रै नभएर आम देशैभर प्राइभेट स्कुल त छ्यापछ्याप्ती छ।
हो
यो विषयलाई चाहिँ कसरी लिइराख्नु भएको छ क्या श्रम संस्कृति पार्टीका मेम्बरहरूले क्या? हुन्छ नि तपाईँहरूको पनि अब तलदेखि माथिसम्मको त एउटा सञ्जाल त हुन्छ हुन्छ, कसरी तपाईँहरूभित्र चाहिँ यो कोअर्डिनेट भइरहेको छ क्या यो?
छ। यस विषयमा चाहिँ मैले त धेरै शिक्षामा पनि दुःख पाएर आएको मान्छे होइन।
हो हो
मैले लगायत मेरो बहिनीले पनि दुःख गरेको छ शिक्षामा।
शिक्षामा
हामी धनकुटामा घर भाडा लिएर पढेको मान्छे हो होइन। मैले 3 कक्षादेखि 12 कक्षासम्म घर भाडामा पढेर आएको मान्छे हो। कति कस्तो हुन्छ भनेर मैले अनुभव गरेको छु।
हो, अझै कष्ट त प्यारेन्ट्सलाई हुन्छ नि त यहाँ होइन?
प्यारेन्ट्सले हुन्छ। तर यस्तो भइदियो, कस्तो भइदियो भने मैले जीवन सङ्घर्ष गरेको थिएँ। मेरो बाबाले त्यो समयमा सम्म मलाई पढाउनु भयो, तर मैले कक्षा 8बाट आफै सङ्घर्ष गरेर पढेँ,
भनेपछि त्यहाँदेखि तपाईँले आफैले सङ्घर्ष गर्दै
सङ्घर्ष गरेर पढेँ होइन। दुःख गर्ने क्रममा यस्तो भयो, मैले कक्षा 11को कक्षामा होला मैले फी तिर्न नसकेर मैले प्रिन्सिपल सरको अगाडि रुएर भए नि एडमिट कार्ड मागेको छु क्या।
त्यो एउटा बाध्यता थियो।
त्यस्तो त्यो एउटा सङ्घर्ष थियो भनौँ न, बाध्यता त के थियो, पढ्नुपर्छ भन्ने नै एउटा थियो, तर त्यो सङ्घर्ष त्यहाँ थियो। त्यसरी तर उहाँले मलाई सपोर्ट गर्नुहुन्छ।
भनेपछि अब अहिलेको जुन यो विषयलाई चाहिँ होइन, तपाईँहरूबाट कस्तो भनौँ न कस्तो खालको सहयोग हुन्छ आम प्यारेन्ट्सहरूलाई होइन?
शिक्षा एउटा निम्न वर्गको फ्यामिली, मध्यम वर्गको फ्यामिलीलाई अहिले यत्रो कठिनाइ भइरहेछ, देशमा आर्थिक सङ्कटहरू भार परिरहेछ होइन। एउटा जीवनयापन गर्नलाई नै सहज वातावरण छैन नेपालमा, धेरै विभिन्न कारणले होस्। सोही क्रममा चाहिँ शिक्षा जस्तो क्षेत्रमा पनि हरेक बच्चाले बालबालिकाले पढ्न पाउनुपर्छ भन्ने आधारहरू मैले राखेँ हो होइन।
परो हो हो।
यो मुद्दा समग्रगत पार्टीको भन्दा पनि मैले राखेको अगाडिको होइन, किनकि मैले सङ्घर्ष र मैले भुलेको छैन नि त।
किनभने अब तपाईँ हो
होइन।
तपाईँहरूको पार्टीभित्र त कस्तो छ भने यहाँ धनीले पनि डक्टर पढ्नु पाउने क्षमता हुनु पऱ्यो भने गरिब परिवारको पनि त क्यापेसिटी हुन्छ नि त, पढाइमा त अब्बल हुन्छ नि त होइन।
हो, सर्वहारा हो,
तर उसलाई पनि त डक्टर बन्ने इच्छा छ, इन्जिनियर बन्ने इच्छा छ भने पैसाले त सक्दैन उसले, होइन?
हो। सोही क्रममा यो मुद्दाहरू मैले उठाएको हो। अनि अहिलेको चरणमा चाहिँ अब मैले चाहिँ यसो हेर्दाखेरि धरान उपमहानगरपालिकाको कमी कमजोरी देखेँ त्यसमा, होइन।
त्यसमा
किनकि फी सेगमेन्टहरू, फी स्ट्रक्चरको विषयमा धरान उपमहानगरपालिका अहिलेसम्म चुकिरहेछ, आजको दिनसम्म चुकिरहेछ।
हो हो,
अनुगमन गर भनेर मन्त्रालयले पत्र चापिन्छ, कुन आधार, कुन स्थानीय सरकार सञ्चालन ऐन, कुन कार्यविधि, के कुन टेकेर हामीले चाहिँ गर्नु भनेर उहाँहरूले जवाफ दिनुहुन्छ, अन्यलमा छ, होइन।
भनेपछि अन्यल त्यो त उहाँहरूले त उहाँहरूको माताहतबाटै नै त स्कुल सञ्चालन भइरहेछ नि, त्यत्तिकै दर्ता नगरी त पक्कै पनि सञ्चालन भएको त छैन।
हो, दर्ता गर्ने हो छैन, तर अनुगमन र नियमन गर्नको लागि भनेर चाहिँ कुन कार्यविधि टेकेर हामी अगाडि बढ्ने भन्ने खालको जवाफहरू आयो क्या।
प्रत्येक स्कुललाई उहाँले अनि त्यहाँबाट
त्यो नीतिगत रूपमा धरान उपमहानगरपालिका चुक्यो क्या,
त्यो अलिकति कम भएको हो कि
कम भयो कि भन्दा नि चुकेको, किनकि पहिलादेखि नै यो त चलिआएको हो नि, होइन।
चुकेकै हो? हो हो,
बोर्डिङ स्कुल, यो सामुदायिक संस्थागत स्कुल त पहिलादेखि नै चलिआएको, तर यो मापदण्ड किन तयार भएन अहिलेसम्म, होइन।
पहिल्यैदेखि चलिआएको हो नि त।
अनि अहिलेको विषयमा चाहिँ भनेको मैले चाहिँ उठान गरेको हरेक स्कुलको मापदण्ड अनुसार अहिले स्थानीय हाम्रो 14वटा फी स्ट्रक्चरहरू छ नेपाल सरकारले उहाँहरूलाई लिनको लागि, त्यो स्ट्रक्चर अनुसारको अधिकार अनुसारको चाहिँ हरेक विद्यालयले चाहिँ त्यो अनुसार फी लिन पाउँछ।
अधिकार दिएको
त्योभन्दा बाहिर लिएको रहेछ भने चाहिँ मैले नै भनिरहेको छु, त्योभन्दा बढी र अरू फिल्डमा त्यस्तो पैसाहरू लिएको रहेछ भने अभिभावकले फिर्ता गर्नुपर्छ। जस्तै विभिन्न शीर्षक राखेर क्या, 14वटा शीर्षक बाहेक अरू शीर्षक या जुन रकमभन्दा बाहिर गएको छ भने चाहिँ परिवारलाई फिर्ता गर्नुपर्छ।
राख्छ नि त। तर यस्तो पनि होला, अब उनीहरूको पनि एक त समस्या हुनसक्छ आफ्नै ठाउँमा छ।
त्यो पनि छ। र मैले सुन्दै आएको विगतलाई पनि आधार मान्दै गर्नु पर्दाखेरि मैले सुन्न आएको है, फेरि अरे भन्दा नि पहिलाको न्युजहरू कलेक्सन गर्दाखेरि पाइन्छ, त्यहाँ नेता भनिन्छ है, नेता र त्यहाँको कर्मचारीहरूको पनि लगानी छ भन्न सुन्नमा आएको, मैले पढेको पनि थिएँ।
त्यस्तो भइसकेपछि चाहिँ अहिले अलिकति उनीहरू नमानिरहेको भन्ने
हो, सोही क्रममा मैले अनुगमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ भनेर भनिरहँदाखेरि उहाँहरू अहिलेसम्म के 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 भनेर गरिराख्नु भएको छैन। तथापि पनि आजबाट गर्ने भन्ने कुराहरू भएको छ। के छ कसो छ हामीले खबर अहिले
के छ तपाईँको विचारमा नि यो राम्रो कतिको राम्रो जुन अहिले सरकारले गर्नु भएको छ नि, एउटा सबैलाई अलिकति कम सहुलियत गऱ्यो भने सबैले शिक्षा पाउँछ भने यो पक्ष चाहिँ तपाईँहरूबाट कस्तो छ, राम्रो पक्ष हो या नराम्रो पक्ष हो?
होइन, सरकार पक्षबाट त अहिले शिक्षामा त त्यस्तो पहिला नैको हाम्रो नियम विधिहरू नै लागू भइरहेछ, ताकि पनि अहिले संशोधन
जुन अहिले यो एडमिसन नयाँकोहरूको कुरोलाई चाहिँ
नीतिगत संशोधन त अहिले नेपाल सरकारले अहिले भर्खर अध्यादेश मार्फतै शिक्षा सम्बन्धी पनि ल्याइरहेको हो, होइन। तथापि पनि यो त पहिलाकै कानुनहरू हामीले अँगालेर हिँडिराख्नु पर्दाखेरि धरानमा चाहिँ त्यो छ समस्या, त्यो छ
भनेपछि त्यही अब
उचित कार्यविधि नभएको क्या यहाँ चाहिँ, होइन। शिक्षा महाशाखामा उचित कार्यविधि तय नभएको कारणले, होइन, प्यारेन्ट्सहरूले अहिले दुःख पाइराख्नु भएको छ।
त्यसले गर्दाखेरि त अब यता एकतर्फा सरकारले चाहिँ अनुगमन गर भन्छ,
अनुगमन गर भन्छ, त्यहाँ पैसा कति लिएको, एडमिसन फी कति लिएको, एनुअल फी कति लिएको, अदर सेगमेन्टमा कति पैसा लिइस् भनेर अनुगमन गर भन्छ।
हो, अहिले त मान्छेले मेनुअल एनुअल सेक्सन भनेर चाहिँ पैसा लिइरहेछ भन्ने खालको कुरो पनि आइरहेछ, एडमिसन फी चाहिँ होइन होइन।
यस्तो छ, एनुअलमा चाहिँ अब स्थानीय सरकारबाटै चाहिँ हामीले अब नियामक निकाय भएको कारणले उहाँको के के छ त नियममा हेर्दाखेरि चाहिँ अब जस्तै एक महिनाको मन्थली फी भनेको 1000, एउटा एक समथिङ इक्जाम्पल 1000 छ भने त्यसको 2 टाइम्स मन्थलीको 2 टाइम्ससम्म भनेपछि 2000 एनुअल फी बनाएर लिन पाउनुपर्ने अधिकार चाहिँ छ भने, व्यवस्था छ भने हाम्रो स्थानीय सरकारबाटै हामीलाई जानकारी आएको छ।
यो एक्जाम्पल
सोही क्रममा भन्दा पनि अहिले चाहिँ एउटा एस्टिमेट पेपर दिने, यसको एनुअल फी 15,000 10,000 होइन त्यो खालको आउने क्या।
हो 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 हो,
अब त्यसमा पनि अब त्यहाँ कुन शीर्षकमा भनेरै छैन क्या, टोटल एउटा बिल दिने, एउटा कपीको पेपरमा दिने क्या, त्यो पनि होइन, लेखेर दिने, यति यति छ, यति यति गर्नु भनेर आइरहेको सन्दर्भ छ क्या।
छैन। त्यही त एनुअल
अनि त्यसमा उचित नियमन, त्यहाँको वस्तु अवस्था कस्तो छ भनेर मैले चाहिँ हिजो पनि अनुगमन गर्नु भनेको
के को लियो त यत्रो, त्यसको पनि त एउटा क्राइटेरिया होला नि त, एनुअल चाहिँ यति, योभन्दा यति यस्तो, योभन्दा यति यस्तो भन्ने हुन्छ होला नि त।
हो। त्यही कार्यविधि र उच्च मापदण्ड नभएकै कारणले यो भएको।
अब यसलाई
हाम्रो शिक्षामा माफिया तन्त्र भयो।
भनेपछि हरेक क्षेत्रमा माफिया छिरेको छ भनौँ न।
त्यो छ। अनि यसपालिबाट चाहिँ शिक्षामा त्यस्तो नहोस् भन्नको खातिर म चाहिँ शिक्षा सम्बन्धी पनि अलिकति त्यसमा सङ्घर्षको आधारले पनि मैले त्यसमा लागिरहेको छु। त्यो छ।
राजनीतिक यात्रा होइन, अब तपाईँहरू त यतिका दिन धेरै भयो राजनीतिमा कुदेको, यात्रा चाहिँ तपाईँलाई चाहिँ नि अब म चाहिँ राजनीतितिर लाग्नु पर्यो भन्ने एउटा सोच हुन्छ नि त, एज अ तपाईँ जेनजी पनि हुनुहुन्छ होइन, कसरी चाहिँ तपाईँले यो राजनीतिक यात्रालाई चाहिँ अँगाल्नु भयो? नत्र भने त मजाले पढ्नु भएको छ होइन, जागिर खानुहुन्थ्यो होला, यही फिल्डलाई रोज्नुभयो क्या तपाईँले?
यस्तो राजनीतिक सबैले गर्नु हुँदैन, तर राजनीतिक चेत चाहिँ सबैले राख्नुपर्छ भन्ने कुराले म हुर्किएको बढेको मान्छे होइन। त्यो भएको कारणले मलाई राजनीति गर्नुपर्छ भनेर मलाई सेन्स त थाहा थिएन, त्यो समयमा मेरो सेन्स आएको थिएन। तर अहिले चाहिँ भने अब जनताको आवश्यकताहरूलाई नै कामहरू नगरिरहँदाखेरि चाहिँ आफै अगाडि बढ्नुपर्छ होइन। त्यो स्थानसम्म पुगिरहँदाखेरि जुन प्रतिनिधित्व गरिराख्नु भएको छ अहिले, उहाँहरूले त्यो काम नगर्ने भएपछि म आफू अगाडि बढ्छु भनेर मात्र हो। हाम्रो जेनजीको सेन्स नै त्यो हुँदो रहेछ क्या, आवश्यकता पदपूर्ति भएन भने त उहाँलाई किन राख्ने त, हामी आफै अगाडि बढ्ने भन्ने सेन्सले म अगाडि बढेको क्या।
भनेपछि तपाईँको यो राजनीतिक क्षेत्रमा चाहिँ पहिल्यैदेखिको लगाव चाहिँ होइन, जब अब यो कामको ढिला सुस्तीले गर्दाखेरि चाहिँ अब यहाँ भनेको चाहिँ जे चिज पनि अब तपाईँले केही गर्नु पर्यो, ठुलै काम गर्नु भन्यो भने पहुँचको आधारमा होइन, यो खालको परिपाटी थियो, यो कारणले चाहिँ तपाईँ राजनीतिमा आउनुपर्छ सोचे अब तपाईँले चाहिँ?
धेरै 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 हो हो। त्यो मात्र होइन, राजनीतिक चेतना चाहिँ बाल्यकालबाटै राखेको क्या मैले होइन। अनि अहिलेको आजको यो उमेरसम्म आइरहँदाखेरि चाहिँ मैले जनताको आवाज मात्र लिएर हुँदैन, जनताको आवश्यकतालाई मात्र मेरो व्यक्तिगत जीवनमा मैले सुधार गर्न सक्दिनँ। त्यो भएको कारणले म त्यो ठाउँसम्म अब चाहिँ के गर्नुपर्छ भनेर त्यो ठाउँ रोजिरहँदाखेरि फेरि यस्तो हुँदो रहेछ, समाजले पनि त्यो हुँदो रहेछ क्या, समय भएको छैन भनेर धेरै कुराहरू आउँदो रहेछ। त्यसले चाहिँ मलाई नै उल्टै मेनिपुलेट गरे जस्तो क्या आफूलाई। शिक्षक भन्नुहुन्छ, शिक्षकहरूले हामीलाई अब एउटा समाजमा शिक्षा दिइरहँदाखेरि शिक्षकले अगाडि बढ्नुपर्छ भनेर शिक्षा दिइरहँदाखेरि समाजले मलाई अझै उमेर छ, अझै पर्खिनुपर्छ, धैर्य गर्नुपर्छ भन्ने खालको त्यसमा क्लस्टर देखियो क्या होइन। उनलाई म पर्खिन्छु समय होइन, त्यसको उचित समय म पर्खिन्छु, जुन समय समाजबाटै उठेको प्रसङ्गहरू हो नि त होइन। म पर्खिन्छु कति समयसम्म, बा केपी बा जस्तो हामी पनि त्यही समयबाट राजनीति गर्नुपर्ने हो कि बा होइन, त्यो समयलाई नै हामीले पर्खिन त्यही आधार मान्नुपर्ने हो कि भन्ने कुराहरू पनि छ।
पढ्दा
तर तथापि पनि यस्तो छ, म प्रतिनिधित्व गर्छु, म सक्षम छु, म क्यापेबल छु, मसँग भिजन छ, मसँग हरेक तरिकाले त्यो आइडेन्टिफाइड भयो भने चाहिँ आधारमा अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ।
जस्तै तपाईँको विचारमा नि राजनीतिक क्षेत्रमा हामी छिरिसकेपछि अब तपाईँको पनि एउटा चाहना होला, एउटा पद, अरूको पनि अन्य मान्छेहरूको पनि धेरै चाहनाहरू हुन्छ नि त राजनीतिभित्र छिरिसकेपछि होइन?
यस्तो छ, त्यस विषयमा चाहिँ मेरो व्यक्तिगत चाहना चाहिँ केही छैन होइन।
होइन, मेरो कुरो चाहिँ चाहना भइसकेपछि त्यो मान्छेसँग राजनीतिक क्यापेबल होइन कतिको बुझ्नु जरुरी छ क्या?
त्यस विषयमा चाहिँ कूटनीतिकहरू, डिप्लोमेसी होइन, लङ टर्म भिजन, डेभलपमेन्टको कुराहरू पनि होला। विकास फेरि यस्तो हो, विकासी क्रम चाहिँ विकास गर्छु भन्दा नि विकास त फेरि समयक्रम अनुसार पनि हुने हो, ताकि फिजिकल भन्नाले पूर्वाधार विकास नै किन नहोस्, मान्छेको मनोविज्ञानमै किन नहोस्, विकास भनेको समय सापेक्ष पनि हुन्छ भन्ने कुरा धेरै एङ्गलबाट हेरिनुपर्छ होइन। सुशासनको पक्षमा होला होइन, धेरै कुराहरूमा आधारहरू राखेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त्यो लाग्छ।
त्यो लाग्छ तपाईँलाई। सुमन श्रेष्ठ, केन्द्रीय सदस्य सुमन श्रेष्ठ श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ होइन?
हजुर।
तपाईँ चाहिँ कस्तो मान्छे हो होइन? हुन्छ नि अलिकति म कतिपय मान्छेहरूले जस्तै अब हाम्रो माननीयज्यूकै कुरा गरौँ, म त यस्तो खालको भन्नुहुन्छ नि त उहाँले, तपाईँ चाहिँ कस्तो खालको त?
यस्तो
जनताले यदि तपाईँ कुनै पनि स्थानीय चुनावमा भयो होइन उठ्नुभयो भने के आधारले मत दिने पनि भन्ने हुन्छ नि?
त्यो आधारहरू चाहिँ अब अहिलेसम्म चाहिँ मेरो कन्टेस्टमा चाहिँ के भयो भने मैले मान्यज्यूलाई चाहिँ अब 18 वर्षदेखि सङ्घर्ष गरेर आएको मान्छे हो होइन।
तपाईँ 18 वर्षको हुँदाखेरि कि 18 वर्ष पुग्यो यो सङ्घर्ष उहाँसँग?
होइन, 18 मेरो बाल्यकाल चाहिँ 18 वर्ष हुँदाखेरि उहाँसँग भेट भएको थियो होइन। सही क्रममा चाहिँ उहाँले जनताको अब उहाँ त फेरि अलिक परिवर्तित शैलीमा आउनुभयो उहाँ होइन, किनकि दलीय व्यवस्थाबाट फरक तरिकाले सङ्घर्ष गर्दै आउनुभएको कुरा होइन। त्यही भएको कारणले हामीलाई हरेक एङ्गलबाट मान्छेले ट्रस्टेड, हामी ट्रस्ट छौँ कि छैनौँ, यो मान्छेले गर्न सक्षमता छ कि छैन, क्षमता छैन भनेर जनताले मूल्याङ्कन गर्नु पऱ्यो नि त होइन।
हो हो हो।
यो मान्छे चाहिँ योग्य छ है भनेर अब सामाजिक सञ्जालमा विभिन्न मान्छेहरू आइराख्नु भएको छ।
जस्तै अहिले बालेन शाह अहिलेको प्रधानमन्त्री, उहाँ आउने बित्तिकै लगभग लगभग 2/3 धन्दै पुर्याएको हो होइन?
लगभग त्यो खालको भयो।
त्यो एउटा क्रेज थियो नि त।
हो, त्यही क्रममा चाहिँ हामीले हरेक एङ्गलबाट हामीलाई जुन प्रतिनिधित्व गर्छु भनेर उठिरहेको मान्छेलाई चाहिँ त्यो खालको सेक्सनले हेर्नुपर्छ। हरेक डिभिजन, हरेक तरिकाले, हरेक एङ्गलले यो मान्छे चाहिँ क्यान्डिडेट हुनको लागि तयार छ, ताकि दलीय व्यवस्थाबाट जो सिफारिस भएको छ उसलाई दिनुपर्छ भन्ने कुरा होइन। पहिला त्यस्तै हुन्थ्यो।
हो हो हो।
जस्तै पुरानो दलको चाहिँ के थियो भने धरानमा राम्रो मान्छे चाहिँ ओजेलमा पर्नुहुन्थ्यो क्या। मान्छे पार्टीभित्र पनि नराम्रो मान्छे त छैन नि त, सबै राम्रो मान्छे पनि त छ।
अँ, अँ, अँ।
तर त्यहाँ चाहिँ के भइदियो भने धरानको कन्टेस्टमा, अरू ठाउँहरूको कन्टेस्टमा पनि सक्षमता मान्छे एउटा छ ग्राउन्डमा, तर माथि एउटा टिकट ल्याउने भोटको माथि एउटा टिकट ल्याउने परिपाटीले नै त सकिया हो नि त अरू दलहरू। सही भएको कारणले चाहिँ
लाखौँ करोडौँमा टिकट यहाँ बिक्री हुने अरू भइसकेपछि त उनीहरूको त
त्यो हुन्थ्यो क्या त्यहाँ। त्यो चाहिँ आर्थिकको हिसाबले पनि त्यो छ होइन। अरू हिसाबले अब मलाई चाहिँ सबैतिर जजमेन्ट गर्नु, तर आर्थिक मसँग छैन होइन। तर पनि मसँग गर्ने क्षमता छ भनेर अगाडि बढिरहँदा आर्थिकको विषयमा चाहिँ मलाई अलिकति यसमा चाहिँ
आर्थिकको कुरो गर्दाखेरि
मैले कमाइसकेको छैन, तर यस्तो छ म कमाउन सक्छु भन्ने चाहिँ आधारहरू छ।
आर्थिक
मैले किनकि मैले विभिन्न पछिल्लो समयमा धेरै कामहरू पनि गरेर आएको छु होइन। जस्तै मैले अडिटहरूको कामहरू पनि गर्छु, ट्याक्सको काम पनि गरेको छु होइन, विभिन्न काम अन्तःशुल्कको पनि काम गरेको छु। यो विभिन्न सेगमेन्टमा काम गरेर कमाउन छ क्षेत्रहरू छ मसँग होइन। कमाउन सक्दिनँ भनेर मैले होपलेस भएर त बस्दिनँ। मैले त्यो समयमा आजभन्दा 6-7 वर्षमा मैले महिनाको 50,000 कमाउन सक्ने भएको थिएँ क्या म है। त्यो अझै पनि हुन्छ। मैले यो फन्ड किनिरहँदाखेरि मेरो आफ्नो लगानीले किने हो। मैले नेपाल सरकारलाई 10% TDS tax काटेर मैले किने फोनहरू क्या, यिनीहरू मैले सङ्घर्ष गरेर आएको फोनहरू। त्यो भएको कारणले मसँग सङ्घर्ष गर्ने ठाउँहरू धेरै छ र गर्नु पर्दाखेरि म आफू त जसरी भए पनि सेटल हुन सक्छु। तर मैले अहिलेको जिम्मेवारी भनेको चाहिँ समग्र नेपाली जनतालाई चाहिँ के गर्नुपर्छ होइन। म आज जुन मेरो शैली छ, भोलि सरकारले प्राप्त हामीलाई जुन सेवा सुविधा छ त्यो सेवा सुविधा लिनुपर्छ। त्योभन्दा बाहिर चाहिँ 1 रुपियाँको बाहिरको पनि धनहरू राख्नु मिल्दैन। त्यो चाहिँ प्रतिनिधित्व गरिरहँदाखेरि त्यो सेन्समा चाहिँ म छु।
होइन, यही कुरो गरिरहँदाखेरि मैले अलिकति सामाजिक सञ्जालमै मात्रै पाएको हो, तपाईँहरूभित्र पनि आर्थिकको हिनामिना भयो भन्ने खालको एउटा कुरो आएको थियो।
हो,
त्यसलाई चाहिँ कसरी यहाँले प्रश्न पार्नुहुन्छ क्या?
यस यो तपाईँकै यही हाम्रो इन्टरटेनमेन्टकै च्यानलबाट म प्रश्न पार्न चाहन्छु कि जुन विषयमा मलाई आर्थिकको जिम्मेवारी दिएको छैन एक त होइन, एउटा आर्थिक जिम्मेवारी कुनै पार्टी, एउटा पार्टी सदस्यताको 100 रुपियाँको पनि मसँग अधिकार रहँदैन। त्यो नभइरहँदाखेरि पनि हाम्रो यो कन्टेस्ट चाहिँ कहाँबाट आएको थियो भने हाम्रो अन्यायको विरोधी शिवनाना होइन, त्यो जड त्यहाँ थियो होइन, क्ल्युलाई त्यहाँ बनाइयो, मेरो फोटो पनि राखियो होइन, दुष्प्रचार पनि गरियो।
हो, मैले त्यही स्ट्याटस हो हो।
उहाँले स्ट्याटस लेख्नु भएको थियो, इलाका गए, प्रेस काउन्सिल गए, महासङ्घ सबैतिर धाएँ होइन, तैपनि अझै न्यायकै पक्षमा लडिरहेको छु।
तपाईँ इलाकासम्म पनि जानुभयो? हो हो।
त्यो जड चाहिँ के भइदियो भने उहाँले स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसमा चाहिँ मिना दिदी र सुमन श्रेष्ठ चाहिँ यता जेन्जीको विषयमा थियो होइन, तर उहाँले सन्दर्भ टी सर्टको पनि उठाइराख्नु भएको थियो। त्यो टी सर्टको जिम्मेवारी मिना दिदीसँग थियो हाम्रो होइन, जो चाहिँ अहिले सचिवालय सदस्य पनि हुनुहुन्छ, तर अस्ति भर्खर हामीले क्यान्सल पनि गरिसक्नु भएको छ अध्यक्षज्यूले।
हो हो।
त्यसको सबै समग्र आर्थिकदेखि लिएर टी सर्टको पाटो मिना दिदीसँग थियो। मसँग 1 रुपियाँ आर्थिककोदेखि लिएर टी सर्टको केही जिम्मेवारी थिएन। जेन्जीको सन्दर्भमा जेन्जीको आर्थिक सङ्कलन पनि मिना दिदीसँग थियो। मैले त मात्र डाटा बेस राखिदिएको, इन्ट्री गरिदिन्थेँ, को कोले कति सहयोगदाताले कति कति पैसा आयो भनेर मैले कम्प्युटर इन्ट्री गरेर राखेको थिएँ होइन।
इन्ट्री मात्रै तपाईँको पऱ्यो, डाटाबेस मात्रै?
डाटाबेस आर्थिकको 1 रुपियाँ पनि मसँग अधिकार छैन र मैले राख्न पनि मिल्दैन होइन। त्यो भएको कारणले चाहिँ त्यसरी म माथि त्यो भइरहँदाखेरि पनि अरू मिडियाहरू खेल्न आए क्या, जो चाहिँ हाम्रो विपक्षी एगेन्स्टमा हिँडिराख्नु हुने होइन, नाम तोक्दैन, नाम तोकियो भने फेरि एक आपसमा त्यो हुनसक्छ। अलिकति हामी सोच विचारले संवेदनशील पनि रहनुपर्छ।
ठिक छ।
त्यसरी नै गयो भने म जसरी मेरो फोटो राखिएको छ त्यो लेखक सम्पादकको म पनि त्यसरी नै चित्रण गर्थेँ नि त होइन, तर म त्यो चाहिनँ।
उनीहरूले पनि त त्यत्तिकै आधारमा त त्यो सम्प्रेस गरेन कि भन्ने हाम्रो पनि गुनासो थियो होइन?
अनि त्यहाँ के थियो भने स्पष्ट रूपमा त्यहाँ त्यो दिन चाहिँ के भएको थियो भने अहिलेभन्दा 3 महिना अगाडि है, त्यतिखेर जेन्जी पार्क बनाउनु पर्छ भनेर चाहिँ भर्खर त्यतिखेर अध्यक्षज्यूको उहाँले कन्सेप्ट बनाउनु भएको थियो।
भर्खरकै।
त्यस समयमा समितिले चाहिँ अब हाम्रो त्यतिखेर संयोजक मलाई तोकिदिनु भएको थियो है, त्यसको आर्थिक समिति चाहिँ को छ भनेर हामीले बनाएको पनि थिएनौँ समिति नबनाइसके पछाडि हामीले रिसिप्ट पनि बनाइसकेको थियौँ। त्यो कन्टेस्टमा आजभन्दा 3 महिना समथिङको समय है, मैले टेन्टेटिभली भने होइन, उहाँले चाहिँ मसँग नै दाताहरूको पैसा छ, तपाईँहरूले त्यो जेन्जीको चाहिँ रिसिप्ट बनाउनु भनेर चाहिँ उहाँले एउटा सुझाव दिनुभएको थियो।
ओके ओके।
सुझाव सही हो होइन, रिसिप्ट लिएर मात्र हामीले लिने हो, पेमेन्ट गरिसकेपछि रिसिप्ट दिने चलन हो होइन। त्यो भएको खण्डमा उहाँले एउटा सुझाव दिनुभएको थियो। अनि अरू माथिको स्ट्याटसले चाहिँ कति थान समथिङ 3500 कति थानलाई चाहिँ सुमन श्रेष्ठले खाएको समथिङ कति लाख, 4,80,000 होइन, 4,80,000 चाहिँ सुमन, 4,80,000 चाहिँ सुमन श्रेष्ठले अपचलन गरेको भनेर आयो न्युज होइन।
हो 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 हो। त्यो न्युज मैले पनि पढेको थिएँ। आयो। अँ अँ
फेरि त्यही अघिल्लो दिन कर्पूरीले चाहिँ के गर्यो भने, म खाना खाँदै थिएँ 7-8 बजेको समयमा कल गर्नुभएको थियो होइन।
अँ।
उहाँले चाहिँ के भन्नु, अब चल्दो बल्दो सुमन श्रेष्ठै हुनुहुन्छ धरान बजारमा होइन, प्रसङ्ग त्यहाँबाट है।
हो हो।
सुरुमा उहाँले के भन्नु भने सुमन श्रेष्ठ नै हुनुहुन्छ धरानको जल्दो बल्दो सोही क्रममा भनेर चाहिँ, अनि तपाईँ को बोल्नुभयो भनेको म यो हो कपुरीबाट भन्नुभयो। ठिक छ भने, अनि के छ त यो टी सर्टको प्रसङ्ग आइरहेको छ भने मैले सोही दिनमा पनि भनिसकेको छु। टी सर्टको विषयमा कति के छ हिसाब किताब सबै मिना दिदीसँग छ, आर्थिकको पनि उहाँले नै जिम्मेवारी छ, मलाई आर्थिकको केही जिम्मेवारी छैन भनिरहँदाखेरि पनि उहाँले चाहिँ त्यो लेखिदिनु भएन क्या होइन। मेरो प्रसङ्ग त्यो थियो। अब मसँग नभएको डाटाबेस मैले कहाँबाट प्रदान गर्ने, कम्प्युटरमा इन्ट्री थियो होला उहाँको के थियो होइन।
हो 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 हो। तपाईँहरूलाई पनि त
त्यही भएको कारणले मेरो उहाँहरूको एउटा न्युज चलाउनको लागि मेरो फोटो प्रचार गरियो क्या। मलाई त साह्रो चित्त दुखेन होइन, कम्ती चित्त दुखेन त मलाई।
नखाएको विष।
हो, म माथि आइलाग्यो, अझै पनि लागिरहेको छ क्या, चित्त दुख्छ क्या नगरिरहेको। अहिले नै मेरो खुट्टा तान्नु पर्छ, भर्खर मेरो राजनीतिक यात्रा भर्खर फर्स्ट स्टेप हो, मेरो पहिलो स्टेप हो।
पहिलो स्टेप हो।
तर पनि यस्तो विभिन्न तरिकाको मसँग आइलाग्दाखेरि एउटा साह्रो मन दुःख पनि पर्दो रहेछ क्या होइन।
लान्छना लाउँदाखेरिको एउटा
सोही क्रममा मेरो साथीहरूले पनि मलाई अलिकति त्यो समयमा साथ दिनुपर्ने ठाउँमा अब त्यस्तै भयो,
के हो कस्तो हो भन्ने खालकोले गर्दाखेरि अलिक टाढियो पक्कै पनि तपाईँबाट पनि होइन।
चित्त दुख्दो रहेछ। किनकि घरको एक्लो छोरो एउटा भए होइन, अब पारिवारिक दायित्व पनि थियो होइन। इभन कस्तो भयो भने आमा बिरामी अझै पनि, आमा जान कहीँ पनि हिँड्न सक्नु हुँदैन लङ टर्म बाटोमा होइन।
अझै पनि।
म चैनपुर जानुपर्ने थियो मामाको छोरीको, मेरो मम्मीको भाइको छोरीको बिहेमा जानुपर्ने थियो। अहिलेभन्दा 14-15 दिन अगाडिको कुरा हो है। बहिनीको बिहेमा जानुपर्ने थियो। मैले सबै कुराहरू जेनजीको हाम्रो निर्माण समितिसँग कुराहरू सबै गरिरहँदाखेरि पनि हाम्रै टिमबाट चाहिँ सुमन श्रेष्ठ गैर जिम्मेवारी भन्ने खालकोले चाहिँ मलाई साह्रो चित्त दुखेको थियो क्या होइन।
त्यसको अलिकति तपाईँहरूसँग के हो कस्तो इन्टरनल बसेर पनि त्यो काम यसो हो भन्ने सकिन्थ्यो होला नि त।
त्यो थियो। अब यता बहिनीको बिहे छ होइन, यता खुसियाली मनाइराख्नुपर्ने ठाउँमा आफ्नो अब त्यो खालको अभिव्यक्ति दिइसके पछाडि त मन त कहाँ खुसी भयो। मेरै टिमबाट हाम्रैसँगै हिँडिरहेको सङ्घर्ष गरिरहेको साथीहरूले यो भनिरहँदा क्या होइन, अनि साह्रै चित्त दुख्नुभयो। मान्यज्यूले पनि कल गर्नुभएको थियो किन यस्तो भयो के भयो भनेर होइन। सही क्रममा मसँग कुनै अधिकार नरहँदा नरहँदा पनि समाजमा किन यस्तो खालको प्रश्नहरू म माथि उठ्छ क्या। मसँग जुन जुन कुराहरू छ त्यसको म जवाफदेहिता रहन्छु है फेरि होइन। जुन अधिकार मलाई दिएको छ त्यसको जवाफदेहिता त म रहन्छु नै। त्यो जवाफ नभएको कुरा चाहिँ हेर्नु धेरै नै दुःख दिए मलाई।
तर नभएको कुरोको त हामीले त गर्न सकिँदैन नि त।
मेरो फोटो राखेर भोलि गएर अब यो त्यो न्युजले गर्दा भोलि गएर मेरो भविष्य राजनीतिक यात्रामा पनि त दखल पर्छ नि।
दखल पर्छ नि त।
कोही माथि त्यो गरिरहँदा मानविक संवेदनशीलतालाई पनि त यदि त्यो न्युजले मान्थ्यो भने त्यो पनि त राख्नु पर्थ्यो नि त।
प्रमाण शुद्ध गरिदिएको भए ल एज ए हुन्थ्यो होला।
मैले त खुला रूपमा चुनौती दिएको छु। मैले सामाजिक सञ्जाल प्रमाणसहित लिएर आउनुहोस्, तपाईँहरूले जुन अधिकार जुन तरिकाले मलाई दण्डित गर्नुहुन्छ म दण्डितको तयार छु। खुल्ले आम सार्वजनिक रूपमा मैले यो पनि भनेको छु क्या। तर खोइ त एउटा कसैको स्ट्याटसलाई आधार बनाएर झुट प्रचार गरेर अनि म माथि यस्तो कार्यहरू भइरहेक्दाखेरि पनि अब मैले इलाका प्रहरी प्रशासनमा चाहिँ किन गएँ भने यस्तो आयो, प्रारम्भिक छलफल चाहिँ यो गराइदिनु होइन, मलाई चित्त दुखेको छ यो विषयमा, एउटा सामाजिक रूपमा एउटा आर्थिकको विषयमा पनि होइन प्रश्न उठिरहँदा पहिलो चरणको छलफल गराइदिनु, छलफल त गराउन सक्थ्यो भन्ने नै लाग्थ्यो। हुन त त्यो उचित ठाउँ त होइन, मलाई थाहा छ है फेरि त्यसको प्रेस काउन्सिलहरू छ, महासङ्घहरू छ, त्यो ठाउँबाट आउनु पर्थ्यो। तर पनि अब फर्स्ट केसमै हेर्नु पर्दाखेरि चाहिँ अब त्यो प्रशासनले बोलाउनै सकेन क्या।
भनेपछि माथि किनभने उसको पनि
मैले थाहा पाइसकेको थिएँ किन त्यहाँभित्रको आन्तरिक हाम्रो इन्सपेक्टर साहबहरूदेखि लिएर विभिन्न कुराहरूमा यो प्रेसको विषयमा अलिकति संवेदनशील छौँ भन्ने कुराहरू आइसके पछाडि उहाँहरू मैले अघिल्लो दिनै थाहा थियो उहाँहरूले बोलाउन सक्नु हुँदैन भनेर होइन। तथापि पनि मैले संवैधानिक हाम्रो अब प्रेस काउन्सिललाई मान्यता दिएको छ, सोही क्रममा मैले विचारहरू राखेँ।
हो हो हो।
यसको के गरेको एउटा विश्वसनीयता आर्थिकको मसँग प्रश्न उठिरहँदा प्रेस काउन्सिलले पनि त हेर्नुपर्छ, यो न्युज मेरो फोटो राखिया छ, आधारहरू के के हो भनेर मैले प्रश्न पनि पठाएको थिएँ। प्रेस काउन्सिलले पनि जवाफ दिइसकेको छ र कपुरीबाट नै न्युज जवाफ चाहिँ पेस गरिसकेको छ। अस्तिको दिन म काठमाडौँ हुँदाखेरिको समयमा मलाई जानकारी गराएको थियो।
भनेपछि त्यो चाहिँ उनीहरूको जानकारी चाहिँ कस्तो आएको छ?
जानकारी त अब म त यसैमा पढ्दाखेरि अलिक लामो खालको छ उहाँहरूको जवाफ चाहिँ, तर मसँग सबै पेसहरू सबै मैले रेकर्डहरू राखेको छु। उहाँले के के भनेर चाहिँ उता स्पष्टीकरण दिनुभएको छ भने यहाँ तपाईँलाई यो पेपर पनि म तपाईँलाई नै दिन्छु है।
ओके ओके, यो मैले फ्ल्यास गर्न मिल्छ?
मिल्छ, किनकि यो त आधार हो नि त, यो आधिकारिक आधारहरू त तपाईँले राख्न मिल्छ, पब्लिक गराइदिनु होला।
ओके, हो हो हो, पक्कै पनि। ओके
जनताको माझमा मसँग भएको कुरा जवाफदेही त रहन्छ नै, त्यही भएको कारणले तपाईँले हाल्न मिल्छ।
पक्कै पनि।
उनीहरूले के भनेर लेख्यो भने समाचारको विषयमा सार्वजनिकको चासो भएको कारणले सामाजिक सञ्जालमा फेसबुकमा आइरहेको स्ट्याटसको आधारमा समाचारसँग सम्बन्धित व्यक्तिको उजुरीकर्ता सुमन श्रेष्ठ र मिनासँगसँग समेत कुराकानी गर्दा उहाँको भनाइसहित समाचारमा प्रकाशित गरेको उजुरीकर्ताको दाबी मानसिक नभएको अनुरोध गर्दछौँ भनेर यहाँ विभिन्न लामो लेखेर पठाउनु भएको छ।
ओके, बुझ्यो।
तर उहाँले चाहिँ त्यो हाम्रो शिवनानाको स्ट्याटसको आधार मानेर मलाई म प्रति मानहानि गरेको छ,
त्यसलाई स्ट्याटसको आधार मानेर मात्रै उहाँहरूले चाहिँ त्यो मात्रै रहेछ, उहाँहरूले यो तपाईँहरूलाई क्षमा याचना स्टाइलको
क्षमा त्यो तरिकाले कि आइसकेको छ। र हाम्रो शिवनानाले पनि स्ट्याटस लेखिसक्नु भएको थियो त्यो विषयमा, के भनेर लेख्नु भएको थियो तपाईँले हेरिसक्नु पनि भयो होला, त्यो अस्ति नै उहाँले लेखिसक्नु भएको छ। त्यो छ, त्यस्तो छ, त्यस्तो दुःख भएको छ म माथि चाहिँ
भनेपछि एक प्रकारको तपाईँप्रतिको यो अन्याय नै
एउटा नेगेटिभ इन्फ्लुएन्स भयो हो म प्रति।
भएको भन्ने तपाईँले महसुस गर्नुभएको छ होइन?
तर म यसले धेरै पाठहरू सिकाएको छ होइन। जो भर्खर चढ्न आँटिरहेको, जो कोही सङ्घर्ष गरेर गर्छु भनेर अगाडि बढिरहँदा समाज र देशको लागि पहिलो खुड्किलामै ढुङ्गा आउनुपर्ने होइन, यो म माथि चाहिँ किन होला क्या, म त्यस्तो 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 मैले सोचेकै थिइनँ उहाँहरूप्रति।
होइन, यस्तो भन्छ नि त, के भन्छ भने नि हाम्रोमा चाहिँ जब अगाडि जब बढिसकेपछि उसलाई साथ सपोर्ट चाहिँ होइन, खुट्टा तान्ने प्रवृत्ति छ नि त हाम्रो त फेरि नेपाली समाजको त त्यो छ नि त फेरि।
नेपाली समाज हो, त्यही हो प्रसङ्ग, त्यही हो क्या। अहिले अब म के गर्छु, जनताको अब प्रतिनिधित्व गर्छु भनिरहँदाखेरि अब समाजले भन्छ उमेर भएको छैन होइन, म गर्न चाहन्छु, म अगाडि बढ्छु भनिरहँदाखेरि अब अझै उमेर बाँकी नै छ, भोलिको समय कसलाई के थाहा, मरिजानेछु होला भोलि गएर।
हो।
अहिले कतै अहिले म धरानतिरमा छु, भोलि म घरमा जाँदा जाँदै अहिलेको केही समयमा पनि के हुनसक्छ, भोलिको समय यति यो हो भनेर बढेको भए त ल ठिक छ, त्यही अनुसार चल्न पाइन्थ्यो।
त्यसो त
तर समाजले भन्छ म अगाडि अग्रसरता लिन्छु है, प्रतिनिधित्व गर्छु होइन भनिरहँदाखेरि चाहिँ समाजले त्यो रोल पनि खेल्दो रहेछ। तर आफ्नो स्ट्यान्ड चाहिँ कसरी लिनुपर्छ भनेर हर्क साम्पाङबाट मैले चाहिँ मान्यज्यूबाट सिकेको छु।
भनेपछि त्यो पार्ट तपाईँले लिइराख्नु भएको छैन।
त्यसको त्यो प्रति
अलिकति अडिग चाहिँ हुनुपर्छ होइन। अब म अलिकति जाँदा जाँदै पनि कार्यक्रमको हामी अन्त्यतिर आइसकेको छौँ होइन। निकै मान्छेहरूको जनागुनासो माननीयसँग चाहिँ के छ भने हरेक चिजलाई उहाँले नम्बर 1 नम्बर दिइराख्नु भएको छ। अलिक धेरै बोल्यो भन्नेमा चाहिँ मान्छेहरू दोहोरो भइरहेछ अरे क्या अहिले, त्यहाँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, काम सबै एक नम्बर छ होइन, नो डाउट। तर अलिकति चाहिँ उहाँ चाहिँ अलिकति धेरै बोल्ने खालको प्रविधिले चाहिँ जनतालाई अलिकति भाडिएको कि भन्ने खालको कुरो आइरहेको छ क्या। यो इभन थुप्रैले मलाई भन्नु पनि सकेको छ होइन।
म
यो विषयलाई चाहिँ तपाईँले कसरी यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ क्या?
यस्तो खासमा चाहिँ उहाँले हरेक स्ट्याटसहरू चाहिँ धेरै सोचेर लेख्नुहुन्छ क्या, त्यसको गहिराइमा मान्छे जाँदै जाँदैनन् क्या।
हो, त्यो त हामीलाई नै उयो छ होइन, तर कतिपय
हर्क साम्पाङको हर्क यस्तो छ, मान्छेको के छ भने नि त्यो हर्क साम्पाङको स्ट्याटस आयो आँखा चिम्लेर ए गरिदिइहाल्नुपर्छ भन्ने एउटा कन्सेप्ट भइसकेको छ क्या अहिले। किनकि उहाँ त स्ट्याटस, उहाँको हरेक स्ट्याटस गहिराइमा हेर्ने हो भने कसैले गलत भनेको छैन क्या होइन। अहिले प्रतिपक्षको भूमिका पनि त उहाँले स्ट्याटसबाटै, किनकि सदन बन्द छ होइन, कामकै आधार मात्र मान्ने हो भने गधा जस्तो वफादार को हुन्थ्यो होला र होइन, त्यो पनि हो नि त। त्यही भएको कारणले उहाँ बोल्नुपर्छ, प्रतिपक्ष भइसके पछाडि उहाँ बोल्नुपर्छ, जनताको आवाज त बोल्नु पर्यो नि होइन। सदन बन्द गरिदिए यतिखेर उहाँ फेसबुक नभइदिएको भए के हुन्थ्यो यो हालत, अझै पनि अझै यो विकराल अवस्था कस्तो हुन्थ्यो होला होइन।
आजसम्म किन
आजको एउटा फेसबुककै आधारले पनि उहाँले नियमन गरिराख्नु भएको छ क्या सरकारलाई।
होइन, जो सानोतिनो कुरोलाई पनि उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ भन्ने खालको कुरो।
कति त ह्युमन नेचर पनि हुनसक्छ होइन। उहाँले अब समग्र कस्तो खालको प्रशस्ति भएर चाहिँ उहाँ अगाडि बढिराख्नु भएछ भन्ने कुरा हो क्या। कहिले पनि जनतालाई यो गर्नुपर्छ, दुःख दिनुपर्छ भन्ने तरिकाले कहिले पनि छैन क्या। उहाँको मानवीय र राष्ट्रवादी बात चाहिँ जुन छ नि, कहिले त्यो छैन क्या, कहिले पनि त्यसको बर्खिलापमा उहाँको छैन क्या।
होइन, त्यो त्यसो त सम्भवतः दुखी गरिबको लागि त
भगवानै बन्नु भएको छ क्या।
भगवानै भनिएको छ होइन, मान्छेले रुचाइ पनि रहेछ। त्यो सेन्स उहाँको पनि छैन। उहाँ चाहिँ म कस्तो मान्छे हो त्यस्तै मान्छे हो उहाँ ऊ पनि भन्ने सेन्सकै मान्छे हो हुन चाहिँ होइन।
हजुर।
तर अलिकति कुनै ठाउँमा चाहिँ
यस्तो पनि भयो, के भयो भने जो हर्क साम्पाङलाई बाहिरबाट निहाल्नु भएको छ होइन, त्यो उहाँसँग टच नभएर हो क्या, त्यस्तो खालको मान्छे नै हुनुहुन्न नि उहाँ। नत्र म अहिलेसम्म किन सङ्घर्ष गरिरहेको थिएँ होला र, उल फट्याङ लेखिराख्नुहुन्छ भने म अहिलेसम्म किन सङ्घर्ष गर्थेँ होला र होइन।
हो, हो।
ताकि मैसँग सङ्घर्ष गरेर आएको साथीहरू, म ब्याक टु डेटहरूमा नि गएँ है, मैसँग सङ्घर्ष गरिरहेको मेरो अग्रज दाईहरू होइन, साथीहरू, हामी सँगै श्रमदान गर्थेँ होइन। के के भनेर गाली गर्छन् क्या होइन। आफूलाई मनपर्छ भने हेर्नु, नत्र भने नहेर्नु, ब्लक गरिदिनु होइन। के छ त्यो त आफ्नो आफ्नो पर्सनालिटी, आफ्नो पर्सनल हिसाबले पनि हेर्न पायो नि त त्यो त।
झन् तर फेरि यस्तो पनि हुँदो रहेछ नि त।
त्यो भइरहँदाखेरि चाहिँ कस्तो भयो भने मेरै साथीले मलाई, मैले पनि अब त पनि उसकै पक्षमा अझै पनि छस् भने ब्लक गरिदियो भने मैले ब्लक गर्थेँ। मेरै साथीहरू, मेरो दाजुभाइहरूलाई पनि क्या त्यो सेन्समा पनि छ।
फेरि यस्तो पनि हुँदो रहेछ नि त, झन् त्यो मन नपर्ने मान्छेले चाहिँ नि झन् कोट्याइ कोट्याइ हेर्दो रहेछ क्या, अहिले के लेख्यो, भरे के लेख्यो, अब के लेखेको भन्ने झन् खुल्दुली चासोको विषय त उहाँहरूलाई पो हुँदो रहेछ भन्ने महसुस चाहिँ मैले नि गरेको छु है।
खुल्दुली भन्दा पनि अहिले चाहिँ यस्तो छ हौ, मलाई उनीहरूको जो विपक्षी छन् नि, विपक्षी भन्दा नि सरकार पक्ष नै हो अहिले त, उहाँको एउटा टिम छ होला है मलाई लाग्छ। किनकि मैले विभिन्न चरणमा उहाँसँग कामहरू गर्दा उहाँले सामाजिक सञ्जालमा मेरो नम्बर पब्लिक गरिदिनुहुन्थ्यो, यति गाली गर्थ्यो क्या मलाई, रात दिन गाली आउँथ्यो क्या, फोन गर्थ्यो होइन। अब एउटा सार्वजनिक नम्बर गरिसके पछाडि विभिन्न नम्बरबाट आउनु त स्वाभाविक, तर उहाँको त्यो चुनावी समयमा होस्, अहिलेको यो हाम्रो कसरी अगाडि बढ्ने भनेर अब एक नम्बर प्रदेशको लागि अब त्यो फोनहरू आइरहेको छ नि, त्यो एउटा टिम छ क्या, त्यो टिमले चाहिँ कल गर्ने अनि हाम्रो ब्रेन वास गरेको गरे गर्ने होइन, के छ लास्ट जासुसी भन्दा पनि गाली गर्ने टिम छ क्या उनीहरूको होइन।
जासुसी भनौँ न।
म त धेरै भोगेर आएको छु। मैले दसैँको टिकाको समयमा नै हो, त्यो समयमा चाहिँ मेरो एकदम म गाउँमा नेट चल्दैन थियो है। एक त मान्यज्यूले मेरो नम्बर पब्लिक गरिदिनु भएको थियो, सोही क्रममा मैले फोन आइरहेको थियो क्या। अब टिकाको समय यता सायद छोड्न आँटिसकेको चाहिँ साथीहरूले फोनमा गाली गरेको गरेको छन् क्या
त्यो पनि दसैँको बेला होइन, वर्ष दिनको एउटा चाड।
दसैँको त्यो टिकाकै समयमा फेरि त्यस्तो घटनाक्रमहरू मसँग भयो क्या, त्यस्तो पनि छ। तर त्यो एउटा गिरोह नै लागेको परेको छ नि उहाँको पछि होइन। ताई उहाँलाई मन पराउनेले नै होला त अब फोन गर्ने भनेको हो नि त एक तरिकाले हामीले त्यसरी सन्देश लिनु पऱ्यो।
त्यो सोच्छु मैले।
अनि विभिन्न विदेशको नम्बरबाट कल गरिरहेको छन् क्या, जो चाहिँ श्रम गरेर विदेशमा गइराख्नु भएको छ, श्रमलाई त हामीले सम्मान गरेका छौँ क्या होइन।
हो
हरेक पसिनाको हरेक कदर गर्नुपर्छ भनेर अगाडि बढिरहँदा विदेशबाट त्यो कलहरू आउँछ क्या, डाइरेक्ट नम्बरमा कल गर्नुहुन्छ क्या उहाँले।
अनि
6-7 रुपियाँ मिनटको, 10-15 रुपियाँ मिनटको कार्ड छ नि त त्यहाँ त होइन, एक मिनटको तपाईँहरूले डाइरेक्ट कल हो होइन।
हो हो डाइरेक्ट कल, डाइरेक्ट त्यो पनि फेरि
धेरै चाहिँ अब मलेसिया कतारबाट नै आउँछ धेरै, कति त अब समर्थक र आलोचक त भइहाल्छ यो ठाउँमा गए पछाडि।
हुन्छ।
त्यही भएको कारणले धेरै फोन आउँथ्यो त्यो ठाउँमा। तपाईँहरूले म चाहिँ कसरी भन्थेँ भने उहाँहरूले गाली गरि नै रहनुहुन्थ्यो, तर मेरो पनि विचारधारा त रहन्छ नि त। तपाईँले यसो दुःख गरेर कमाउनु भएको, अहिले 5 मिनट बोल्थ्यो हामी होइन, तपाईँ र मेरो 5 मिनट झगडा भयो, त्यो 5 मिनटको त तपाईँले दुःख गरेर कमाएको होइन र, त्यो पसिना चुहाएर कमाएको कमाइ हो नि त त्यो। त्यही कमाइलाई चाहिँ हामीले श्रमलाई सम्मान र तपाईँको पसिनालाई सम्मान गर्नुपर्छ भनेर हामी अगाडि बढिरहँदा तपाईँहरू किन बुझ्नु हुँदैन भन्दाखेरि चाहिँ फोन काट्नुहुन्छ क्या, गाली गर्ने मात्र छ क्या एउटा टिम चाहिँ त्यस्तो छ क्या। त्यो तरिकाले म चाहिँ अगाडि बढिरहेको छु।
भनेपछि अब त्यो जो नम्बर सार्वजनिक गरिसकेपछि गाली गर्ने टिम एकतिर छ, तपाईँहरूले साथ सपोर्ट गर्ने टिम पनि त छ नि त त्यहाँ होइन।
छ छ छ छ छ
ठिकै छ, जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँको विचार, यहाँको धारणा, कतै मलाई यो कुरा चाहिँ भन्नु मन थियो भन्ने के छ तपाईँको त्यस्तो?
यस्तो छ, युवाहरू चाहिँ हरेक सेक्सनमा आउनुपर्छ भन्नाले पहिलादेखि नै नेतृत्व गर्नुपर्छ भन्ने भूमिकाले चाहिँ म नि अगाडि बढ्छु भन्ने हो।
हैन। त्यसमा कतिले गाली पनि गर्नुभएको छ, अहिले समय छैन कि यो छैन भनिराख्नु भएको छ। तपाईँहरूको भनाइलाई पनि मैले सकारात्मक रूपमा लिएको छु। यो भनिरहँदा भोलिको दिनमा ढिलो नहोस्, हैन। म केपी बा जस्तो बुढेसकालमा राजनीति गर्न नपरोस्, हैन।
नपरोस्।
अर्को के भन्न चाहन्छु भने हामी जस्तो युवा देश र समाजको लागि के गर्छु भन्दाखेरि, के जिम्मेवारी लिन्छु भनिरहँदाखेरि पनि ठाउँ र स्पेस दिनुपर्छ, हैन। त्यो एउटा हाम्रो पार्टीमा मात्र किन नहोस्, हरेक क्षेत्रमा युवाहरू आउनुपर्छ अब्बलताको साथ, उहाँको योग्यताको साथ, हैन। त्यो चाहिँ हुनुपर्छ भन्ने कन्सेप्टमै छु म अहिले पनि।
अहिले पनि। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद समयको लागि।